इन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं रम्यजामातृयोगीन्द्र पादरेखामयं सदा सदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरश्च महदाह्वय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। स्वच्छिष्टायां सरजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदम्। அன்னவயல் புதுவை ஆண்டாளரங்கற்கு பன்னு திருப்பாவை பல்பதியம் இன்னிசையால் பாடிக் கொடுத்தாள் நற்பா மாலை பூமாலை சூடிக் கொடுத்தாலை சொல்லு சூடிக் கொடுத்த சுடற்கொடியே தொல்பாவை பாடியருளவல்ல வல்வளையாய் நாடினி வெங்கடவர்க்கு என்னை விதி என்னை மாத்தம் நாம் கடவா வண்ணமே நல்கு. तिरुपावैको 17औं गाथाको अर्थ हामी हेर्न जाँदैछौँ आज। हिजोको गाथामा भगवानका क्षेत्रपाल द्वारपालहरूसँग अनुमति लिएर भगवानको प्रेममय ढोकाबाट भित्र प्रवेश गर्नुभयो गोदामाजी। यसो भनियो नि, अब कुञ्जबाट निकुञ्जमा प्रवेश गरियो भनेर भन्ठानम अब एक प्रकारको परिभाषामा अन्तरङ्ग स्थानमा पुग्यो। तर भगवान सृष्टिकर्ताको रूपमा, सर्वकर्ताको रूपमा हामीले भगवानको अनुभव गरेका छौँ। सबैजनाले अहिलेसम्म भगवानलाई भन्दाखेरि केशवन, मातारै मातडिक्कवल्लानै, मल्लरै माटिय, देवाधिदेवा, यस प्रकार भगवानलाई भन्दाखेरि गोदामाजीले सर्वत्र केही न केही लीला गर्ने भगवानको रूपमा केही न केही गरिरहनु भएको छ। भगवानले लीला केशीको संहार गर्नुभएको छ, कुवलयापीडको संहार गर्नुभएको छ, बकासुरको संहार गर्नुभएको छ, गोपीहरूसँग अनेक क्रीडा गर्नुभएको छ। त्यसै गरी नै अनुभव गर्नुभयो अहिलेसम्म, हो कि होइन? आजको गाथामा भगवानलाई अनुभव गर्दाखेरि कस्तो भगवानको अनुभव गर्नुहुन्छ गोदामाजी भन्दा शयन मुद्रामा विराजमान, सुतेर निदाउनु भएको भगवान। भगवान निदाएर शान्तले निदाउनु हुँदो रहेछ। कहिले निदाउनुहुन्छ भन्दा यो निकुञ्जमा, अन्तरङ्ग स्थानमा। अन्यत्र सुतेको जस्तो नगरे पनि, अन्यत्र अनेक लीला गरे पनि आफ्ना अन्तरङ्ग भक्तहरूको बिचमा भगवान के गर्नुहुन्छ? सुकला गर्नुहुन्छ। भगवानको शयन नै लीला हो। सुतिरहेको सुतेको हेरेरै दङ्ग पर्ने भक्तहरूको बिचमा सुतिदिनुहुन्छ। अरू भक्तहरूलाई सुतेको हेरेर पुग्दैन। कोही कोही मात्रै हुन्थ्यो, महाभाग्यशाली मात्रै हुन्। भगवानको शयनलाई देखेर नै आफूलाई कृतकृत्य मान्ने, धन्य धन्य मान्ने। सबैलाई रङ्गनाथ भगवानको अनुभव गर्ने भाग्य सबैलाई हुँदैन। बसेको भगवान, उठेको भगवान, त्यस्ता भगवान चाहिन्छ। सुतेको भगवान के गर्नु? कौशल्याले त्यो भाग्य अनुभव गरिन्। देवकी, यशोदा, देवकीले नि यशोदा, विश्वामित्र, दुई चारजना हुन्। तीमध्ये अहिले गोदा सखीले पनि अनुभव गर्दै हुनुहुन्छ आफ्ना सारा गोपीहरूका साथमा। कुन भगवान शयन गर्दै गर्नुभएको भगवान? त्यहाँ भगवान मात्रै हुनुहुन्न, अब यो भगवानका अत्यन्त अन्तरङ्ग भगवानका प्रेमीहरूलाई जगाउँदै हुनुहुन्छ यस गाथामा। यो गाथाको रचना नै अलि विचित्र विलक्षण छ। चारजनालाई गोदामाजी सम्बोधित गरेर जाग भन्दै हुनुहुन्छ, चार थरीलाई उठ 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 उठ, चार थरी। को को चारजना? एकजना नन्दगोपाल, अर्को यशोदा आमा, अर्को स्वयं भगवान, अनि अर्को बलरामजी। यस प्रकार चारजनालाई उठाउँदै हुनुहुन्छ। गाथा सबैलाई थाहा नै छ नि।
अम्बरमे तन्नीरे शोरे अरम सेयुम नन्दगोपाला। अम्बरमे तन्नीरे शोरे अरम सेयुम अरे। अब त्यो भनेको गाथा पुरा भनौँ है तपाईँलाई। अम्बरमे तन्नीरे शोरे अरम सेयुम एम्बेरुमान नन्दगोपाला எழுந்திராய் கொம்பனார்க்கெல்லாம் கொழுந்தே குலவிளக்கே எம்பெருமாட்டி யசோதா எரியுராய் அம்பரமூடருத்தோங்கி உலகளந்த உம்பர் கோமானே உறங்காதெழுந்திராய் செம்பொற்கடலடி செல்வா பலதேவா உம்பியும் நீயும் உறங்கேலோரெம்பாவாய். அம்பரமே வஸ்திரனை தண்ணீரே ஜல்னை சோரே அன்னனை அறம் செய்யும் दान धर्म गर्ने, वस्त्र दिएर नै दान धर्म गर्ने, जल दिएर नै दान धर्म गर्ने, अन्न दिएर नै दान धर्म गर्ने हाम्रा स्वामी नन्दगोपाल एम्पेरुमान नन्दगोपाला, एम्पेरुमान भने हाम्रा स्वामी, मेरा स्वामी नन्दगोपाल एडुन्दिराई हजुर जागी बक्सियोस्। नन्द बाबालाई उठाउनु भयो। अर्को कोम्बनार केल्लाम कुलविளक्के, कोम्बनार भनेको अत्यन्तै दुब्लो पातलो शरीर भएकी नारीहरूमध्ये उनीहरूको कुलविளक्के, उनीहरूको कुलकै के अरे दीपक दीपिका अरे को यशोदामा, नारी कुलकै दीपिका हुनुहुन्छ यशोदामा। एम्पेरुमाटी हाम्री स्वामिनी, एम्पेरुमाटी भगवान नन्दगोपाललाई एम्पेरुमान भन्नुभयो, हाम्रो मालिक मेरो मालिक भन्नुभयो। यशोदामालाई एम्पेरुमाटी हाम्री स्वामिनी भनेर भन्नुभयो। एम्पेरुमाटी यशोदाई यशोदा देवी हरिउराई, हजुर पनि थाहा पाउनुहोस् हामी आयौँ भनेर थाहा पाउनुहोस्। हरिउराई। अम्बर मुडरुत्तु ओङ्गी उलहलन्द, आकाशै ढाकिने गरी यो जगतलाई नाप्ने। ओङ्गी उलहलन्द भनेर एउटा आएको थियो एउटा गाथा, तेस्रो गाथा, फेरि ओङ्गी उलहलन्द भन्दै हुनुहुन्छ, फेरि उचालिएर जगतलाई नाप्ने, आकाशै ढाक्ने गरी जगतलाई नाप्ने। उम्बर कोमाने, हे देवहरूका स्वामी, उम्बर भनेको देव, कोमान भनेको स्वामी, हे देवताहरूका स्वामी उम्बर कोमाने उरङ्गाद एडुन्दिराई, नसुतिकन अब तिमी उठ न। भगवान् उठ्नु भएन छ। फेरि बलरामजी कहाँ पुग्नुभयो। सेम्पन कडलडी, सेम्पन भनेको भर्खर तताइएको सुन, सुनको ठुलो कडा धारण गर्नुभएको छ बलरामजीले आफ्नो चरणमा। सेम्पन कडलडी, अति सुन्दर सुवर्ण आभूषण कडा धारण गरेको दिव्य पादारविन्दले युक्त सेल्वा लक्ष्मी सम्पन्न ए बलदेवा बलरामजी हजुर पनि नसुतिकन उठ्नुहोस्। उम्बियुम नियुम उरङ्गेल, उम्बी, उम्बी भनेको भाइ, भाइ पनि हजुर पनि सुतिरहनु हुँदैन। उरङ्गेल ओरेम्बावाई। अहिलेसम्मका गाथाहरूमा के थियो भन्दा जहिल्यै पनि एलो रेम्बावाई एलो रेम्बावाई भन्ने थियो नि। आज एलो रेम्बावाई होइन, आज ओ रेम्बावाई। उम्बियुम नियुम उरङ्गेल, उरङ्ग एलो रेम्बावाई होइन, आज उम्बियुम नियुम उरङ्गेल। उरङ्गेल भनेको सुता, नसुता भनेको, उरङ्ग भनेको सुत भनेको, तिमी र तिम्रो भाइ सुत्न हुँदैन अब। उरङ्गेल ओ रेम्बावाई। यहाँ आइसक्दाखेरि आज कति तारिक हो?
आज एक जनवरी फर्स्ट।
1 तारिक हुने बित्तिकै एउटा चेन्ज गोदामाजीको गाथामा पनि, जहिले एलो रेम्बाबाई जहिले एलो रेम्बाबाई, आज चाहिँ ओ रेम्बाबाई। 1 तारिकको गिफ्ट गोदा। आजको गाथामा नयाँ प्रकारले पदच्छेद गर्नुपर्छ। जहिले अम्बरमय तन्नेरे 1 तारिकै आउँछ, जहिले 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 अहिले 4 वर्ष भइसक्यो अम्बरमय तन्नेरे 1 तारिकै आउँछ। यति नै हो गाथाको अर्थ चाहिँ, यति नै हो। के भन्नुभयो त? नन्दगोपाल हजुर उठ्नुहोस्, यशोदामा हजुर उठ्नुहोस्, ए कृष्ण तिमी उठ, ए देवाधिदेव तिमी उठ, ए बलरामजी हजुर र आफ्ना भाइका साथ उठ्नुहोस्। गाथा सिद्धियो त्यसको पद पदार्थ। अब यसको विशेष अर्थ हेरौँ है। अम्बरमे तन्नीरे सोरे अरम संयम, जल नै दान दिनुहुन्छ, धर्म गर्नुहुन्छ, जलकै वस्त्रकै धर्म गर्नुहुन्छ। कसले? नन्द बाबाले।
त्योभन्दा पहिला वस्त्रको धर्म गर्नुहुन्छ, जलको धर्म गर्नुहुन्छ, अन्नदान दिएर धर्म गर्नुहुन्छ भन्नुभन्दा पहिले के भन्नुभएको छ नन्द बाबालाई? हेमपेरुमान हाम्रा स्वामी भन्नुभएको छ। नन्दगोपाललाई के भन्नुभयो? हाम्रा स्वामी। अरे नन्दगोपाललाई हाम्रा स्वामी त तिमीहरूका स्वामी एउटै मात्र स्वामी होइन र, तिमीहरूका कृष्ण बाहेक अरू स्वामी छैनन् नि त तिमीहरूका।
भन्दै आएको थियो अहिलेसम्म।
अहिलेसम्म त्यही भने नि कृष्ण बाहेक अरू स्वामी छैनन्। रामको नामले नि हामी राम गोष्ठीका होइनौँ, हामी कृष्ण गोष्ठीका हौँ भनेर झगडा पनि गरे। रामकृष्ण भने एउटै त होइन, झगडा नगर भनेर सम्झाउन पनि सम्झाउनु भयो। रामकृष्ण र शङ्खचक्रधारी नै हुन् भनेर सम्झाउनु भयो, अनेक भन्नुभयो उहाँले। अहिले आएर के भन्नुहुन्छ, सबैजना मिलेर एउटै स्वरमा के भन्दैछन्? हाम्रा स्वामी भनेर कसलाई भन्दैछन्? नन्द बाबालाई। हेमपेरुमान नन्दगोपाल अरे। हाम्रा स्वामी भनेको नन्द बाबा हो, कृष्ण चाहिँ को हो त? नन्द बाबाको छोरो भएर उसलाई पनि स्वामी भन्दै हो। के अरे? नन्द बाबाको छोरो भएको भएर उसलाई पनि हामीले स्वामी भनिदिएको हो। वास्तवमा हाम्रो स्वामी त को हो? हाम्रो स्वामी त नन्दगोपाल पो हो त। हामी गोपालहरू, हामी गोपाल कुलमा नै जन्मेका छौँ। हाम्रो कुलको नै हामीलाई स्वामी चाहिन्छ, अर्कै जातको आएर हाम्रो स्वामी भनेर हुन्छ र? हामी जुन जातका छौँ त्यही जातको नै हामीलाई स्वामी चाहियो। हामी गोठाल्नी हौँ, हाम्रो स्वामी को हो त? गोठालै चाहियो हामीलाई त। नन्दगोपाल, कही बेला गोपाल अरे नन्द, केवल नन्द, नन्द भनेको आनन्द, केवल आनन्दमय परमात्मा हाम्रा स्वामी होइनन्। नन्द भइकन के हुनु पर्यो?
गोपाल
गोपाल पनि हुनु पर्यो हाम्रा स्वामी बन्नको लागि। त्यो आनन्दलाई छोएर त्यो करेन्ट चढेको पनि हुनु पर्यो, स्वयं नन्द पनि बनेको हुनु पर्यो, स्वयं आनन्दमय पनि हुनु पर्यो परमात्मा चाहिँ। हाम्रो ग्रुपको गोपाल पनि हुनु पर्यो, नन्द गोपाल। बुझाउने कुरो भगवान्ले भन्नुभयो म पनि त गोपालै हुँ नि, मेरो पिताजी नन्द गोपाल भए म आनन्द गोपाल हुँ। भगवान् मलाई पनि त स्वामी भनिदिया हो। तिमी गोपाल, तिमी गोपाल होइनौ, तिम्रो यो हम्बग वेश हो, यो ठग्नका लागि बनाएका तिमीले कपट वेश हो यो गोपाल वेश। तिम्रो वास्तविक तिम्रो वेश गोपाल वेश होइन। नौमीड्यते भ्रवपुषे तडिदम्बराय। नन्द बाबाले भने भगवान्लाई भनेको श्रीमद् भागवतमा पशुप होइन भगवान्, पशुपाङ्गजी चाहिँ हो, आफू पशु होइन, आफू गोपाल होइन भगवान्।
भाग
भगवान्ले भन्नुहुन्छ अरे कि हेमपेरुमान नन्दगोपाला भनेर गोपीहरूले भनेनन्। आहा आहा, होइन होइन शान्त यस्तै हो। यसमा सबैमा ए पास्ने हो नि त, आज पास्ने हो, हामीले चाहिँ डिस्टर्ब गरिदिरहेछौँ। ल नन्दगोपाल, अब ध्यान दिनु है, फेरि भन्छु है, शिलाजी कन्फ्युज, शिला दिदी कन्फ्युज हुनुभयो। एम्पेरुमान हाम्रा स्वामी नन्दगोपाला भनेर गोपीहरूले बोलाए। भगवान् के भन्नुहुन्छ? हाम्रा स्वामी ए गोपाल भनेर मलाई पनि बोलाइदिया न भन्नुहुन्छ भगवान्।
भगवान
गोपीहरू के भन्छन्? हामी जुन जातको हो त्यही जातकालाई मात्र हामी हाम्रो स्वामी भन्छौँ, तिमी बेग्लै जातका, तिमीलाई हामी किन स्वामी भन्छौँ र? हामी जीव भन्ने जातका, तिमी परमात्मा भन्ने जातको, तिम्रो बेग्लै, हामी आत्मा तिमी परमात्मा, हामी किन तिमीलाई स्वामी भन्छौँ र?
हामी आत्मा धेरै
हामी त हाम्रै बिचका एउटालाई स्वामी भन्छौँ। कसलाई स्वामी भन्छ? जसलाई पनि स्वामी भन्छ त आफ्ना जातका त होइन। गोपाल हुनु पर्यो, एक के हुनु पर्यो? हामी गोपाल गोपाल गोपालिकाहरू गोपालै हुनु पर्यो। नन्दगोपाल गोपाल हुन् नि, गोपाल हुन्। गोपाल भइकन के हुन्? उनले परम पुरुषार्थ प्राप्त गरेका छन्, आनन्दलाई प्राप्त गरेको हुनाले नामै उनको नन्द हो। आनन्द स्वरूप भगवान्लाई आफ्नो घरमा प्राप्त गरेको हुनाले नामै के अरे?
नन्द
नन्द। भनेपछि परमात्मा सम्बन्ध प्राप्त गरेको हाम्रो जातको हुनु पर्यो। परमात्मामा जस्तो आनन्द छ त्यस्तै आनन्द नन्दगोपालमा पनि छ। त्यस कारणले हाम्रो जातभित्रको नन्दगोपाललाई पनि हामी स्वामी भन्छौँ। त भगवान के भन्नुहुन्छ? के भएर मेरो बाबाजी नन्दगोपाल भए, म पनि त आनन्द गोपाल हुँ नि, म पनि आनन्द स्वरूप हुँ, गोपाल पनि हुँ, मलाई पनि एम्पेरुमान भनेर भनिदिया हो न भन्नुहुन्छ भगवान। अनि गोपीहरू के भन्छन्? तिमी गोपाल त तिमी झुठा हौ, तिमी गोपाल होइनौ, तिमी वास्तवमा गोपाल हौ र तिमी होइनौ। सबै गर्दा गर्दै पनि म अकर्ता हुँ भनेर भन्छौ तिमी, सबै हुँदा हुँदै पनि म केही पनि होइन भनेर भन्छौ। वेदले के भन्यो? अत्यतिष्ठत दशाङ्गुलम, यो सबैभन्दा 10 औँला मासतिर छ अरे। भनेको के 1 फिट मासतिर, 10 औँला भनेको 1 फिट त हो नि, 1 फिट माथितिर छ भनेको के हो? त्यो भनेको के हो? कहिले पनि भेट्न सकिँदैन। हामी जति उचाल्ले पनि ऊ 1 फिट माथिको माथि नै छ। भनेपछि तिमी हामीले तिमीलाई जतिसुकै गोपाल भनेर बुझ्न खोजे पनि तिमी माथितिर उचाल्यै छौ।
उसको
तिमी उचाल्लिनेलाई हामी किन गोपाल भन्छौँ भने हामी भन्दैनौँ। हाम्रा स्वामी को हुन्? हेम्बेरुमान नन्दगोपाल। वैकुण्ठमा जाने भन्दा त्यही भएर नाइ भन्छन् भक्त। के भन्छन् कि स्वामी छैन, हाम्रो स्वामी त कहाँ छन्? नन्दगोपाल त यहीँ छन्। नन्दगोपाल हाम्रो स्वामी नभएको वैकुण्ठमा किन जानु? तिम्रो ठाउँमा किन जानु? तिम्रो घरमा किन जानु? हामी किन जानु? के अरे त्यो एउटा प्रसिद्ध कीर्तन छ नि, कहाँ करूँ वैकुण्ठ जाई, कहाँ करूँ वैकुण्ठ, क्या करूँ वैकुण्ठ जाई, जहाँ नहीं नन्द जहाँ नहीं यशोदा, जहाँ नहीं नन्द जहाँ नहीं यशोदा। नन्द बाबा छैनन्, यशोदा छैनन्। जहाँ नहीं निर्मल यमुनाको पानी, जहाँ निर्मल यमुना बग्दैन, बिरजा बग्छ अरे। अब के आएर बिरजा गएर हामीलाई त यमुनै चाहियो। परमपदनाथलाई गएर वैकुण्ठनाथलाई गएर तिम्रो बाबा खोइ भने सबैको बाबु मै हो भनेर भन्छन्। मेरो बाबा को भनेर भन्छन्। तिमी त छौ त्यहाँ, तिमी त छौ त्यहाँ। के भने भक्तले के भने भनेदेखि जहाँ नहीं कृष्ण भनेर भनेन। कृष्ण त त्यहाँ पनि छन् वैकुण्ठमा, त्यो आदिशेषमा बस्ने कृष्ण नै त हो। जहाँ नहीं कृष्ण जहाँ नहीं बलराम भनेर भनेनन्। के भने जहाँ नहीं नन्द जहाँ नहीं यशोदा। त्यहाँ गइसकेपछि यशोदा नन्द पो छैन, त्यस्तो जाँदैनौँ हामी, वैकुण्ठमा जाँदैनौँ। हाम्रा स्वामी भएकै ठाउँमा जान्छौँ अरे। यम पेरुमान नन्द गोपाला, नन्द पनि हुनु पर्यो, गोपाल पनि हुनु पर्यो। अनि एडुन्देरा हजुर जागी बक्सियोस्। किन उहाँलाई स्वामी भनेको? उहाँलाई स्वामी भन्नुको कारण के हो? गोपाल त अरू पनि छन् नि, नन्द गोपाल आनन्द कृष्णलाई प्राप्त गरेका गोपालहरू पनि छन्। अनि आचार्य योग्यताहरूमा पनि छ। आचार्य हुनको लागि के चाहियो? आचार्य हुनको लागि के चाहियो? दुईटा कुरो चाहियो आचार्य हुनको लागि। एउटा छोको हुनु पर्यो परमात्मालाई, परमात्मासँग टचिङ हुनु पर्यो, त्यहाँ करेन्ट आइरहेको हुनु पर्यो, अनि उसलाई छोएपछि हामीलाई पनि झिरिन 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 हुनु पर्यो।
करेन्ट आइरहेको हुनु पऱ्यो।
आचार्य ब्रह्मनिष्ठ हुनु पर्यो। ब्रह्मनिष्ठ हुन्छन् त्यति मात्र भएर पनि पुगेन, हाम्रो जातको हुनु पर्यो। हाम्रो जातको हुनु पर्यो के भनेको के हो? हामीले पढ्ने शास्त्र पढेर त्यो हामीलाई बुझाउन सक्ने हुनु पर्यो। श्रोत्रिय पनि हुनु पर्यो, हाम्रो जातको हुनु पर्यो, उसलाई छोएको पनि हुनु पर्यो, दुइटै हुनु पर्यो अरे आचार्य हुनको लागि। होइन भने आचार्यत्व सिद्धि नै छैन, परिपूर्ण आचार्यत्व नै छैन। भगवानले गीताको उपदेश गर्नुभएको अर्जुनलाई के को लागि? म पनि आचार्य बनाउन पर्यो, आचार्य बनाएर आचार्यत्वको आरोप गर्नु पर्यो भगवानले। आफूमा नभएको आचार्यत्वलाई भगवानले आफ्नो शिरमा राख्नुभयो। त्यही जातको हुनु पर्यो नि आचार्य हुनको लागि त। म तिमीहरूकै जातको भनेर पार्थसारथी भनेर अझ तल पनि खस्नुभयो।
हो।
त न आचार्य हुन जाने होइन नि त, शिष्यलाई तल बस भनेर भन्न जान्नु भएन भगवान्ले। प्र्याक्टिस छैन नि त आचार्य हुने। गीताको उपदेश गर्दा पनि कहिल्यै गुरु बनेर प्र्याक्टिस नभएको हुनाले शिष्यलाई तँ मुनतिर बस भनेर भन्न जान्न भएन भगवान्ले। ऊ माथि बसेर चाहिँ आफू मुनतिर बस्नु भएको छ, उपदेश गर्नुभयो। त्यो भगवान्लाई आचार्य हुन आउँदैन। अनि आचार्य भइसके अन्तिममा के गर्नुपर्छ? यसो गर भनेर अराउनु पर्छ नि। अन्तिममा आफ्नो ईश्वर स्वभाव आइ नै गयो, त्यो लिबरल स्वभाव हुन्छ नि ईश्वरको, जेसुकै गर, यो हो, यस्ता यस्ता शास्त्र छन्, यसरी मैले सृष्टि गरिदिएको छु, जेसुकै गर भनेर भन्नुभयो।
मामेकम मामेकम
यथेच्छसि तथा कुरु, यथेच्छसि तथा कुरु, जे चाहन्छस् त्यो गर।
आमै
आचार्यले त्यसो भन्ने होइन नि, जे चाहन्छस् त्यो गर भन्ने हो र आचार्यले यसै गर भनेर पो भन्ने हो त, यो चाहिँ गर भनेर सिकाउनु पर्ने। यी आचार्य हुन भगवानको प्र्याक्टिस नपुगेको ईश्वरै भएर उपदेश सक्नुभयो हो कि होइन? भगवानको त्यस्तो छ। आचार्यत्वको पूर्ति कहाँ छ भनेर विचार गर्दाखेरि रामानुज स्वामीजीमा जस्तो आचार्यत्व पूर्ति, आदिशेषमा जस्तो आचार्यत्व पूर्ति अन्यत्र छैन।
जय हो।
यही भएर आचार्यहरूलाई जगाउँदै हुनुहुन्छ। सुरुमा नन्दगोपाला हेम्बेरुमान नन्द हाम्रा स्वामी भनेको नन्दगोपाललाई भनेको के हो? हाम्रा मालिक भनेको आचार्यलाई भनेको, नन्दगोपाललाई भनेको होइन। नन्दगोपाललाई नै आचार्यको रूपमा भनेको हो भनौँ न, केवल नन्दगोपाललाई नन्दगोपालको रूपमा भनेको होइन, नन्दगोपाललाई आचार्यको रूपमा देखेर भनेको हो। आचार्यले के गर्छन् त भन्दा अम्बर दिन्छन्।
जल दिन्छन्, अन्न दिन्छन्। अम्बरमे तन्नीरे सोरे अरन्शेयुम। आचार्यले दान गर्ने अरे, आचार्यले दिने। रामानुज स्वामीजीको त्यो महिमालाई भन्दाखेरि वरवरमुनि स्वामीजीले उपदेश रत्नमालामा ஆழ்வார்கள் அவதரித்த நாள்களிலும் வாழ்வான நாள் நமக்கு மண்ணுலகீர் ஏழ்வார் முய்ய எதிராசருதித்தருளும் சித்திரையில் செய்ய திருவாதிரை। के अर्थ हो भन्दा आழ்वारहरूले अवतार लिएको दिव्य नक्षत्रहरू भन्दा सारा जगत नै उद्धार गर्नको लागि श्री रामानुज स्वामीजीको जुन अवतार भयो चित्रमा आद्राको चैत्र आद्रामा वैशाखको आर्द्रामा, त्यो नै त्यो नक्षत्र जस्तो अर्को ठुलो नक्षत्र छैन। आழ்वारहरू जन्मेको नक्षत्र पनि त्यस्तो छैन अरे। आழ்वारகள் अवतरित नालகளிலும் வாழ்वाன नाल, आழ்वारहरूले अवतार लिएको दिनहरू भन्दा पनि हाम्रो लागि जीवन दिने, हामी तप्त भएर डढेर बसेकालाई सञ्जीवन दिने दिन कुन हो? यही दिन हो। कुन आर्द्राको दिन हो भनेर बताउनु भयो। यत्रो धैर्य कसैले गर्दैन आழ்वारहरू भन्दा भनेर वरवरमुनि स्वामीजीले धैर्यका साथ भनिदिनु भयो। केही नियम त हो नि भूतपुरीमा पनि अरू समस्त दिव्य देशहरू भन्दा भूतपुरीको वैभव विलक्षण वैभव थियो। 108 दिव्य देशका भगवानको हामी दर्शन गर्न सक्छौँ? सक्दैनौँ। हामीले प्रयत्न गरेछौँ भने पनि 105वटा मात्रै हो,
त्यो तिनवटा त हुँदै हुँदैन।
हुँदै हुँदैन, सम्भवै छैन। यो आँखाले देख्नै सक्दैन ती दिव्य देशहरूलाई। वैकुण्ठनाथ एकजना हुनुहुन्छ, क्षीराब्धिनाथ हुनुहुन्छ, उहाँहरूको दर्शन हामीले आफ्नो आँखाले गर्न सक्दैन। सक्छौँ त? वैकुण्ठनाथको यही आँखाले दर्शन गर्न सक्छौँ र 108मा उहाँ पनि हुनुहुन्छ।
भगवान भगवान
108 दिव्य देशको हामीले दर्शन गर्न सक्दैनौँ, तर सक्छौँ अरे।
हो
कहाँ सक्छौँ भन्दा भूतपुरीमा। भूतपुरीमा रामानुज स्वामीजीको जुन दिव्य मङ्गल विग्रह छ, विराजमान विग्रह, 108 दिव्य देशका भगवान सबैजना रामानुज स्वामीजीको त्यो श्री विग्रहमा आएर हृदय देशमा विराजमान हुनुहुन्छ। उहाँको श्री विग्रहको दर्शन गर्दाखेरि 108 दिव्य देश भगवानले मेरो यसले दर्शन गर्यो भनेर सङ्कल्प गर्नु भन्ठानिहाल्नुहुन्छ अरे।
वैकुण्ठनाथ
त्यो रामानुज स्वामीजीले आफ्नो विग्रह तानुखन्त तिरुमेनी, त्यसको नामै त्यही हो। आमा हजुर बस्ने हो नि है, यहाँ कथा सकिन्जेल विराजमान हुने हो। खै सुन्नु भएन, प्रवचन सुनाउने खाले हुनुहुँदो रहेछ, सुन्ने खाले हुनुहुँदो रहेछ।
त्यसो भए
हजुर त्यही मैले त्यही भने
सुन्नु भने मात्रै नसुन्नु
होइन, सुन्नुहुन्न सुन्नुहुन्न। अब त्यो न यम्बरमे तन्नेरे अब बाँड्न थाल्नुभयो।
बाँड्न थाल्नुभयो, अन्नै बाँड्न थाल्नुभयो, लुगै बाँड्न थाल्नुभयो।
अब त्यो
सुन्नु पऱ्यो, सुन्नु मान्छे यसो गर्दैन।
होइन होइन के सुन्ने मान्छेले यसो गर्दैन, नसुन्नेले चाहिँ गर्दा भोलिदेखि सुनाउन बन्द गर्नु पर्ने। खस एउटा खस
खसेको खसेको के भन्नु त, खसेको हो क्या दिनु खसेको हो।
हुँदैन न हुँदैन। अब
अब त्यहाँ किन अब त्यहाँ प्रवचन नगर न।
हात है उहाँलाई आफ्नो काम गर्न दिनु न। त्यो गायक त कति भक्ति हेर्नु भयो, आफूलाई सुने नै नसुने नि बिचरा सुन्छु भनेर बस्नु भएको छ, यो पो चाहियो त भाव हो कि होइन? म त सुन्दिनँ भनेर केही थपक्क बस्दैन भने जय होस् आमा मङ्गल।
गोष्ठीमा बसेको यो गोष्ठीमा बसेको यो गोष्ठी भनेको यो महत्त्व बुझ्नु।
के भन्दै भूतपुरी भूतपुरी अहिले भूतपुरी जानु भन्नुभयो एकजनाले सम्झेर भनेको नि, भूतपुरीको महत्त्व भूतहरूको मोक्ष भयो भन्ने त्यो भूतपुरीको स्थल पुराणमा आउँछ। भूतहरूलाई नै आदिकेशव भगवान्ले मोक्ष प्रदान गर्नुभयो भनेर भूतपुरीको महत्त्व भूतहरूले मोक्ष प्राप्त गरे भनेर होइन, त्यो भएर होइन। भूतहरूले मोक्ष प्राप्त गर्नु हामीलाई के, हामीलाई मोक्ष प्राप्त गर्नु पऱ्यो नि, भूतभन्दा महाभूत त हामी छौँ, उनीहरूले मोक्ष प्राप्त गरे हामीले कसरी मोक्ष प्राप्त गर्ने?
त्यो भूत मात्रै आयो महाभूत।
रामानुज स्वामीजीले अवतार लिनुभयो भूतपुरीमा। भूतपुरीमा 15-16 वर्षसम्म विराजमान हुनुभयो। त्यसपछि रामानुज स्वामीजी फर्केर भूतपुरी गएको भन्ने थाहा छैन, कथा छैन त्यसपछि।
तर आफ्नो अन्तिम समयमा रामानुज स्वामीजीले श्री विग्रह त्यो शिल्पीलाई बोलाएर 120 वर्षको अवस्थामा, अब ध्यान दिनु है एउटा कुरा भनौँ है सम्झेको बेलामा, कसैको पनि विग्रह बनाउँदा हामी बनाउँछौँ नि, बाबाको, आमाको, गुरुबाको, गुरुआमाको, हाम्रो हजुरबाको, राजाको, रानीको विग्रह बनाउँछौँ कि बनाउँदैनौँ? त्यो विग्रह बनाउँदाखेरि कहिले पनि मुखमा रिङ्कल्स आएको, छाला चाउरी परेको, कपाल सबै उडेर गएको, कहाँ सेता कपाल भएको, च्याउरो परेको, रोगले न्याङ्न्याङ्ग परेको, त्यस्तो विग्रह बनाउनु हुँदैन। बिचरा आफ्नो पाप फलले हुने त हो नि, जरा, रोग, वार्धक्य सबै पापैका फल त हुन् नि। उसको पापको फलले उसले त्यो शरीर प्राप्त गर्यो। अब हामीले पूजा गर्छु भनेर बनाउँदा पनि फेरि पापै फल हो, त्यो विग्रह त्यस्तो बनाइदिनु हुँदैन। विग्रह बनाउँदा जहिले पनि सौम्य, मधुर, कि बालवेशको बनाउनु पर्छ कि युवावेशको विग्रह बनाउनु पर्छ, तगडा विग्रह बनाउनु पर्छ। उसैलाई च्याङ्ग्राङ्ग परेर बनाइन्छ, उसँग के आशीर्वाद लिनु अब?
जङ्गल पनि जाने
त्यसकारण विग्रह बनाउँदा त्यही भएर 120 वर्षको रामानुज स्वामीजी त्यो शिल्पी आउँदाखेरि तँलाई ढोका लगा, तँलाई मात्र म अलग स्वरूपको दर्शन दिन्छु भन्नुभएछ। ढोका लाउँदाखेरि 20 वर्षको जस्तो ठिटो जस्तो आफ्नो स्वरूपको दर्शन दिनुभयो त्यो शिल्पीलाई। ल अब यो देश नि यही स्वरूप बना भनेर। अनि त्यो शिल्पीले बनाए रामानुज स्वामीजीको श्री विग्रह। भूतपुरीमा दर्शन, 120 वर्षको रामानुज स्वामीजीको दर्शन हुन्छ त भूतपुरीमा?
कस्तो देखिने
भर्खर 20 वर्षको जस्तो हुनुहुन्छ, हो कि होइन?
के हुन्छ नि माथि
हो। त्यसरी उनले शिल्पीले बनाइसकेपछि रामानुज स्वामीजीले के गर्नुभएछ, त्यो श्री विग्रहलाई लिएर आएर, आउनु आउनु, हामी दुईजना मात्रै हौँ। रामानुज स्वामीजीले के गर्नुभयो, त्यो विग्रहलाई शिरमा सुँघ्नु भएको छ भनेर देखे सबैले। सुँघ्नु भएन चाहिँ के गर्नुभएको छ, विचित्र छ त्यो योगी, अब के भन्ने हो उहाँहरूलाई त, अब सबै नित्य उहाँहरूले अवतार लिएर आउनुभएको अवतार पुरुषहरू।
यतिर
हामी सबैले फुक्दाखेरि नाकबाट सास निकाल्दाखेरि त्यसलाई अपान वायु भन्छौँ, हो कि होइन? लिनेको नाम के हो? प्राण हो। छोड्नेको नाम के हो? अपान। लिएको प्राण, छोडेको अपान न हो। रामानुज स्वामीजीले प्राण फुक्नु भएछ त्यो विग्रहमा। फुकेको नि प्राण हुन्छ र फुक्नुभयो प्राण, प्राण हाल्नुभयो त्यो विग्रहमा आफैले।
हालिदिनु भयो।
त्यो प्रतिष्ठा गरेको, अरूले प्रतिष्ठा, कन्दाडे आन्डानले प्रतिष्ठा गर्नुभयो भन्ने कुरा छँदैछ, वैदिक विधिले प्रतिष्ठा गर्नुभयो, आगममा भनेको विधिले प्रतिष्ठा गर्नुभयो भन्ने हुँदा हुँदै पनि प्राण हालेको कसले? स्वयं रामानुज स्वामीजीले प्राण हाल्नुभयो। कन्दाडे आन्डान उहाँबाट लिएर आएर श्रीरङ्गमबाट कहाँ प्रतिष्ठा गर्ने त भन्दा रामानुज स्वामीजीले के भन्नुभएछ, यो प्रतिष्ठा गर्ने श्री पेरुम्बुदुरमा भन्नुभयो।
अब्बा
श्रीरङ्गममै प्रतिष्ठा गर्न लाभै हुन्थ्यो नि, यो लगेर श्री पेरुम्बुदुरमै प्रतिष्ठा गर भनेर भन्नुभएछ। श्री पेरुम्बुदुरमा प्रतिष्ठा गरेको रामानुज स्वामीजी हुँदै, रामानुज स्वामीजीले धराधाम छोड्नु भएको छैन, रामानुज स्वामीजी रहँदै प्रतिष्ठा गर्नुभयो। रामानुज स्वामीजी प्रवचन गर्दा गर्दै ढप्प बस्नुभयो।
सुन्नेवाला हुनुहुन्छ।
रामानुज स्वामीजीको आँखाबाट आँसु रातो कालो झर्न थाल्यो। रामानुज स्वामीजीको के भयो भनेर शिष्यहरूले सोद्धा आत्तिनु पर्दैन, डराउनु पर्दैन, श्री पेरुम्बुदुरमा मेरो नेत्रोन्मिलन गरे भनेर भन्नुभएको छ। श्री पेरुम्बुदुरमा नेत्रोन्मिलन गरेको यता श्रीरङ्गममा रामानुज स्वामीजी अब यहीँ देखियो, थाहा पाउनु भयो होइन, साक्षात् देखियो नै। त्यो भूतपुरी रामानुज स्वामीजी के भन्नु अरे शिष्यहरूलाई, मेरो वियोग भयो भनेर नठान्नु, म छैन भनेर नठान्नु कसैले पनि। शिष्यहरूलाई जति पनि आउँछन् पछि ती सबैको साक्षात् आचार्यको रूपमा म विराजमान छु। साक्षात् गुरु परम्परामा परम गुरु सर्वगुरु रामानुज स्वामीजी त कहाँ हो कहाँ हो हुनुहुन्छ भनेर भन्ठान्नु परेन, सिधै आचार्यको रूपमा म छु। म श्री पेरुम्बुदुरमा तिमीहरूलाई दर्शन दिएर विराजमान छु, म त्यहीँ विराजमान हुन्छु भनेर रामानुज स्वामीजीले आफ्ना शिष्यहरूलाई आशीर्वाद दिएर अनि रामानुज स्वामीजी पछि समयमा श्री वैकुण्ठको लागि यात्रा भयो रामानुज स्वामीजीको। त्यही भएर रामानुज स्वामीजीको श्री पेरुम्बुदुरको श्री विग्रहको नामै के हो? तानुगन्ध तिरुमेनी भनेको के हो? आफैले आहा भनेको श्री विग्रह, आफैले रहर गरेको श्री विग्रह श्री पेरुम्बुदुर।
अच्छा,
हजुर, तमरुखन्द तिरुमेनी, तमर भनेका आफ्नाले आफ्ना शिष्यहरूले मन पराएको श्री विग्रह, त्यो चाहिँ शिष्यहरूले प्रतिष्ठा गरेको थियो, यो चाहिँ आफैले प्रतिष्ठा गरिदिएको थियो। र त्यहाँ के उसमा प्रपन्न
श्रीङ्गमकोले के भन्ने अब?
तानान तिरुमेनी, आफै नै उता तिरुमेनीको रूपमा विराजमान हुनुहुन्छ भन्छ, आफै हुनुभएको छ।
आफै भन्नुभएको छ।
हजुर, आफूले मन पराएर आफूले प्रतिष्ठा गरेको श्री विग्रह भनेपछि रामानुज स्वामीजीलाई यो विभव श्री विग्रह भन्दा अर्चा श्री विग्रह आफ्नो मन पराएर रहेछ।
उहाँ चाहिँ आफै
उगन्ध भनेको मन पराएको, आफूलाई अत्यन्त मन परेको श्री विग्रह कुन? किनभनेदेखि शिष्यहरूमाथि कृपा गर्नको लागि उपयुक्त श्री विग्रह विभव अवतारको श्री विग्रह होइन। त्यो त 120 वर्षसम्म थियो, जति आए आए, अहिलेसम्म 1000 वर्षसम्म रहेर शिष्यहरूलाई उपकार गर्ने श्री विग्रह कुन हो? अर्चा श्री विग्रह न हो, अर्चा श्री विग्रह न हो, भूतपुरीको श्री विग्रह। त्यसकारण के चलन छ भनेदेखि वरिपरि श्री पेरुम्बुदुरको वरिपरि काञ्चीपुरममा जहाँसुकै होस् श्रीरङ्गमको यात्रा कसैले गर्नु छ, तिरुमलैको दिव्य देशको यात्रा कसैलाई गर्नु छ भने के गर्छन्, श्री पेरुम्बुदुरमा गएर रामानुज स्वामीजीको दर्शन गरेर आचार्य हजुरको कृपा भएदेखि दास तिरुमलै यात्रा गर्दैछु, हजुरको कृपा भएदेखि श्रीरङ्गमको यात्रा गर्दैछु भनेर उहाँसँग अनुमति लिएर मात्रै अनि अन्य दिव्य देशको यात्रा भए जस्तै हामी श्री वैकुण्ठको यात्रा गर्नुभन्दा पूर्व पनि रामानुज स्वामीसँग अनुमति लिएर प्रभु आचार्य हजुरको अनुमति भएदेखि वैकुण्ठको पनि यात्रा गर्नेछौँ। त्यसै भन्नुभयो एमबार जीयर स्वामी हुनुहुन्थ्यो 200 वर्ष अगाडि श्री पेरुम्बुदुरमा एमबार मठ छ नि नजिकै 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 उत्तरादी मठको नजिकै एमबार जीयर स्वामी मठ छ नि, त्यहाँ प्रथम जीयर 200 वर्ष अगाडि हुनुहुन्थ्यो एमबार जीयर स्वामी।
जोडिएको छ, हामीसँग जोडिएको छ।
उहाँ जीयर स्वामीजी यता कोइल कन्दाडै श्रीनिवास स्वामीजीको आचार्य परम्पराको शिष्य हुनुहुन्थ्यो। महामेधावी महाज्ञानी उहाँ, अत्यन्त योगी भएको हुनाले कुनै समयमा सन्यास लिनुभन्दा पूर्व नै रामानुज स्वामीजीको सन्निधिभन्दा ठिक अगाडि गएर लुकेर बस्नु भएको रहेछ। राति रामानुज स्वामीजीले आदिशेषको रूपमा दर्शन दिनुभएछ उहाँलाई। त्यसरी उहाँले उहाँको रामानुज स्वामीजीको आज्ञाद्वारा उहाँले त्रिदण्ड पनि धारण गर्नुभएको हो। श्रीरङ्गम कुनै समयले जानुभएको, श्रीरङ्गममा रङ्गनाथ भगवानको श्री विग्रह देखेर त्यो श्री विग्रहमा मोहिनी लागेछ। हामीलाई त मोहिनी लाग्दैन भन्ने कुरा बेग्लै, हामी संसारी, ए संसारी हो भनेर बोलाउनु पनि अस्ति आलवारले, हामी त्यस्तै, हामीलाई त्यहाँबाट भित्र छिरेर आउँदा पनि जस्ता तस्तै सङ्लै हुन्छौँ, तर उहाँ सङ्लो हुन सक्नु भएन। को? एमबार जीयर स्वामी। रङ्गनाथ भगवानको दर्शन हुने बित्तिकै पग्लिहाल्नुभयो, कसरी छोडौँ भने जस्तो भयो। राति उहाँकै ध्यान छ, आत्यो अनि मन यहाँ बस्यो भने भगवान्ले मोहिनी लाउनुहुन्छ, उता रामानुज स्वामीजीको कैङ्कर्य छुट्छ भूतपुरीमा भनेर रातारात भगवान् त्यो रातै कसैलाई नभनिकन भाग्नु भएछ श्रीरङ्गमबाट। किन रातारात भागेको भने अर्को दिन बिहान दर्शन गरी भगवान्लाई अनुमति लिन गएँ भने फेरि जान्न म, फेरि मोहिनी लगाइहाल्छन् भगवान्ले, उता आचार्यको कैङ्कर्य छुट्छ भनेर रातारात भागेर भूतपुरीमा आउनुभयो भन्ने कथा हामीले सुनेका छौँ। त्यही भएर श्री वैष्णव सम्प्रदायमा भएका जति पनि भक्तहरू छन्, जति पनि सम्प्रदायका व्यक्तिहरू छन्, हाम्रा लागि सबैभन्दा ठुलो तीर्थ सर्वस्वै भनेकै के हो? त्यो रामानुज स्वामीजीको श्री विग्रह नै हो, त्यही नै हो। त्यो रामानुज स्वामीजीको श्री विग्रहको दर्शन गर्न पाएदेखि, त्यो श्री विग्रहको दर्शन गरिएदेखि बाँकी द्वारका धाम, जगन्नाथ धाम, बद्रीनाथ धाम, श्रीरङ्गम, वेङ्कटाद्री, धेरै नाम लिनै परेन, सारा कहाँ विराजमान हुनुहुन्छ? त्यहीँ विराजमान हुनुहुन्छ। रामानुज स्वामीजीको श्री विग्रहमा नै विराजमान हुनुहुन्छ। त्यही भएर श्री पेरुम्बुदुरमा आजभन्दा 100 वर्ष अगाडि विराजमान हुने स्वामीजीहरू तीर्थयात्रै गर्नुहुन्न थियो अरे। श्री पेरुम्बुदुरका स्वामीजीहरूले तीर्थयात्रा गर्नुहुन्न भन्ने प्रसिद्धि थियो अरे। किन तीर्थयात्रा गर्ने, अरू पो यहाँ आउने त, हामी हुँदा हुँदै सारा तीर्थ त यहीँ छ नि भन्ने त्यत्रो निष्ठा। अनि त्यसपछि वैकुण्ठ द्वार भनेर हामीले सुनेका छौँ नि, एकादशीको दिन वैकुण्ठ द्वार खुल्छ श्रीरङ्गममा भनेर सुनेका छौँ कि छैनौँ? हो, अस्ति एकादशीको दिन हो। त्यो सारा दिव्य देशहरूमा वैकुण्ठ द्वार हुन्छ। वैकुण्ठ द्वार नभएको एउटै स्थल के हो? श्री भूतपुरी। त्यहाँ वैकुण्ठ द्वार छैन। किन वैकुण्ठ द्वार छैन? किन भन्दा वैकुण्ठ द्वारबाट प्रवेश गराउने वर्षको एकचोटि अरू दिव्य देशमा, यहाँ रामानुज स्वामीजीले प्रतिक्षण नित्य नै वैकुण्ठको द्वारमा पसाइदिनुहुन्छ। त्यसकारण यहाँ एक दिन चाहिँ वैकुण्ठ द्वार खुल्लो हो नि, यहाँ छैन अरे। यहाँ नित्य नै वैकुण्ठ, रामानुज स्वामीजीको द्वार नै के हो? त्यो नै वैकुण्ठको द्वार हो भन्ने मनमा राख्नु भएको छ। किन रामानुज स्वामीजीको त्यत्रो महत्त्व, अब यत्रो किन बोलियो त अहिले आजको दिनमा भन्दाखेरि अम्बरमे तन्नीरे शोरे अरन्छय्यम। अम्बरमे, अम्बर नै दिने, अम्बर भनेको के हो? वस्त्र, वस्त्र प्रदान गर्ने। अब यो वस्त्र प्रदान गर्ने भनेको के हो?
केलाई वस्त्र आउनु आमा,
छुट्यो।
चामल आमा, चामल चामल, ए हस् त्यो पनि त हालिदियो हुन्थ्यो।
मेरो यहाँ पाहुना छन् कि विदेशबाट आएका जाने अरे, अनि म जानु पर्यो स्वामीजी।
हजुर हस्
पछाडि अलिकति मलाई त फुल दिएको होइन, फुलै दिए पनि हुन्छ।
ल हुनु, यो लानु राख्नु भयो
लाउनु।
खै उहाँले जे गर्नुहुन्छ
विदेशी ज्वाइँ आउनुभएको।
आफ्नो आफ्नो हुन्छ नि त। अब के यस्तो यस्तो के यस्तो हुन्छ के हेर्नु, होइन त्यस्तो होइन।
आनन्द, आनन्द नन्द
कान जसले सुन्नुहुन्न उहाँहरूले अरूले पनि सुन्दैनन् भनेर अलिक ठुलो स्वरमा बोल्नुहुन्छ, हो कि होइन? त्यस्तै हो नि। त्यसै गरी महाभागवतहरूले पनि कुरा गर्दाखेरि हामीसँग कुरा गर्दा बोल्दा कस्तो कसरी व्यवहार गर्नुहुन्छ, यी पनि संसारी होइनन् भने जसरी हामीसँग कुरा गरिदिनुहुन्छ, हो कि होइन? हामीलाई चाहिँ बोर लाग्छ उहाँहरूले कुरा गरेर सुन्दाखेरि, के भने होला, घर छोडिदिए, बार पनि छोडिदिए, पैसा पनि छोडिदिए, सबै आएर मन्दिरै खन्या, सबै छोडिदिए। अब आफ्नो जस्तो मन छ त्यसै गरी कुरा गर्छन् उनीहरूले। उहाँहरूले जसरी आफूले कान नसुनेर सबैले कान नसुने जस्तै चिच्याएर कुरा गर्नुभयो नि, त्यस्तै साधु महापुरुषहरूले पनि कसरी कुरा गर्छन्, त्यागकै कुरा गर्छन्, वैराग्यकै कुरा गर्छन्। हामीले केही बुझ्दैन, किन यसरी कुरा गरे जस्तो हामीलाई लाग्छ,
के कुरा गरेर
के कुरा गरे होला हामी छक्क पर्छौँ। उहाँहरूको आफ्नो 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 अनुसार त हो होइन र,
आफ्नो आफ्नो साइडले भनेको
आफ्नो साइकोलोजी त हो नि। ल अम्बरमे तन्नी रे वस्त्रदान। अब यहाँ के भन्नुभएको छ गोदामाजीले, वस्त्रलाई नै दान गर्ने, जललाई नै दान गर्ने, अन्नलाई नै दान गर्ने हाम्रा स्वामी नन्दगोपाल। हाम्रा स्वामी भनेर किन भन्नुभयो भनेर भनिसकेँ दासले अघि नै। हाम्रा स्वामी भनेको आचार्य हो। आचार्य कस्तो हुनुपर्छ, भगवान्सँग सम्बन्ध भएको पनि हुनुपर्छ, हाम्रो आफ्नो जातको पनि हुनुपर्छ, जीव पनि हुनुपर्छ, त्यस्तो हुनुपर्छ हाम्रा स्वामी भन्नका लागि। नन्दगोपाल त्यस्तै हुनुहुन्छ। उहाँले के गर्नुभयो त भन्दाखेरि कसरी भन्नु पर्थ्यो गोदामाजीले, वस्त्रलाई पनि दान गर्ने, जललाई पनि दान गर्ने, अन्नलाई पनि दान गर्ने, त्यसो नि भन्नु पर्थ्यो। वस्त्र, जल र अन्नको दान गर्ने, र एन्ड लगाउनु पर्थ्यो नि।
गरेर
के भन्नुभयो, वस्त्रलाई नै दान गर्ने, वस्त्रलाई नै दान गर्ने भनेपछि अरू दान गर्दैन भन्ने अर्थ बुझ्यो नि त। फेरि जललाई नै दान गर्ने भनेपछि अरू दान गर्दैन भन्ने बुझ्यो नि त। त्यसपछि अन्नलाई नै दान गर्ने, अरू दान गर्दैन भन्ने बुझ्यो नि त, हो कि होइन?
त्यो मात्रै गर्ने
त्यही मात्रै दान गर्ने भनेको के हो? त्यही मात्रै भन्दा उहाँले वस्त्रदान गर्दा के लाग्थ्यो अरे, वस्त्रदान गर्नकै लागि जन्मेर आएको हो कि के हो भन्ने जस्तो लाग्थ्यो अरे। उहाँले वस्त्रदान गरेको देखेर कृष्णले पनि सिके अरे, आमामामा यसरी पो वस्त्रदान गर्नुपर्छ त, बाला गरेर देखेर यो पो हो त वस्त्रदान भनेको भनेर कृष्णले सिकेछन्।
बुवाले गरेर
इतिहासमा लेखियो कृष्णको नाम वस्त्रदाता भनेर। देखे कि देखिएन? द्रौपदीलाई वस्त्रदान दिएको कृष्णले नन्द बाबाले वस्त्रदान गरेको देखेर अरे होइन भनेदेखि कृष्णको त बानी के थियो, अर्काले लगाएको वस्त्र पनि चोरी चोरी रुखा टाङ्ने बानी थियो अरे।
बाफ्रे बाप,
त्यस्तो बानी भएको कृष्णलाई वस्त्रदान गर्न कसरी आएछ? नन्द बाबाले वस्त्रदान गरेर देखाउनु भएको, आहा यसरी दान पो गर्नुपर्ने रहेछ भनेर दान गर्न थाल्नुभयो। अम्बरमे तन्नीरे जलदान गर्नुभयो। उहाँले जलदान गर्नुभएको इतिहासमै लेख्यो, भगवान्ले जलदान गर्नुभएको थाहा छ कि छैन? आफैले दान गर्नु भएन, अर्जुनलाई हराउनु भयो। भीष्म पितामह लड्दाखेरि पानी भनेर भीष्म पितामहले माग्दा दुर्योधनले सुवर्णका कलशमा पानी लिएर आयो, यो म कसरी पिउँ, यो होइन। भगवान्ले अर्जुनलाई हराउनु भयो, ठोक बाण भनेर भन्नुभयो। एउटा बाण हानेका थिए भूमिमा, भूमिबाट जल फुटेर आएर पानी आएर भीष्म पितामहको मुखमा गयो भन्ने कथा सुनेको छ नि। यसरी तन्नीरे जलदान गर्नुभयो। यो सिकाएको पनि कसले अरे? कसरी कसलाई कहाँ दान, दान भने त्यही त हो नि, देशे काले च पात्रे च तद्दानम सात्विकम स्मृतम, त्यही त हो।
जहाँ अवस्था छ
त्यस्तो दान पो गर्नुपर्छ त, जहाँसुकै दान दिएर भयो र। एउटा दानको एउटा कथा आउँछ कि अब लामो भयो नि होस्, अब सुन्नु। अब पोहोर पनि भनेको थिएँ, यसपालि सम्झिनु भएको छ कि छैन थाहा छैन, पोहोर पनि भनेकै हो। एउटाले के गरेछ, एउटा फर्सीको व्यापारी रहेछ। त्यो फर्सीको व्यापारीले के गर्दो रहेछ, फर्सी एउटा ब्राह्मण यता जानु हुँदो रहेछ, अहिले पनि पूजा गरेर जानु हुँदो रहेछ। त्यो ब्राह्मण देवतालाई देखेर अब मैले के दान गर्न सक्नु होला, लाउनुहोस् ब्राह्मण देवता फर्सी लिएर जानुहोस् भनेर हातमा फर्सी दिँदो रहेछ बाहुनको, हप्तै पछि एउटा एउटा फर्सी दान गर्दो रहेछ। त्यसले फर्सी दान गरेको पुण्य अर्को जन्ममा राजा भयो, त्यो ब्राह्मणलाई फर्सी दान गरेको भएर। ती राजाले एकदम सुखी, कोही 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 शत्रुहरू वरिपरि लाग्छन्, आफ्नो देशमा कोही शत्रु नै आउँदैनन्। सारा दुनियाँभरमा कोरोनाको महामारी फैल्यो, उसको देशमा कोरोनै लाग्दैन।
लाग्छ त्यहाँ लाग्छ।
आनन्द, आहा यस्तो मलाई के त्यति आनन्द कसरी भएको होला, कुनै समस्यै छैन। राजाको त अनेक टेन्सन हुनुपर्ने, मलाई त टेन्सनै छैन, के भएको, मैले के चाहिँ गरेछु भनेर ज्योतिषीलाई जोखाना देखाउन गएछ। ज्योतिषीले हेरेछन्, हेरेर के भनेछ, ओहो तिमीले पूर्व जन्ममा खुब फर्सी दान गरेका थियौ ब्राह्मणहरूलाई, त्यो फर्सी दान गरेको पुण्यले तिमी यसपालि राजा भयौ भनेर जोखाना हेर्ने ज्योतिषीले भनेछ। ओहो, राजालाई मनमा लाग्यो, एउटा फर्सी एउटा बाहुनलाई दान गर्दाखेरि, हप्ता एकचोटि दान गर्दाखेरि त यत्रो म राजा हुन पाएँ, मैले भए जति सारा फर्सी बाहुनहरूलाई दान गरिदिएँ सबै बाहुनलाई भनेदेखि म अर्को जन्ममा के बन्छु होला भनेर कालीमाटीको भए जति सारा फर्सी अर्डर गरेर
यो ट्रक फर्छ
फर्सीको भाउ बढेर आकाश दिएछ त्यो सहरमा, फर्सीको पाउँदैन, त्यो देशभरि फर्सी नपाइने भयो, भए जति फर्सी राजामा पुगिहाल्छ। त्यसरी उसले फर्सी दान गरेको अर्को जन्म भयो। अब त्यो राजाको अर्को जन्ममा के भएछ, कालीमाटीमा फर्सीको होलसेलर भएछ त्यो राजा। अब फर्सी बेच्न थाल्यो। होइन, भाव फरक त होइन, भाव त उयो एउटै थियो, भाव फरक भएको होइन, सुन्नु न कुरो, भाव उयो, भाव फरक भएको होइन, ब्राह्मणहरूलाई फर्सी दिने भन्ने नै भाव हो। फेरि ज्योतिषलाई जोखाना देखाउन गएछ, यो फर्सी फर्सी जन्मेदेखि फर्सीकै बिचमा फर्सीकै किरो बन्ने भयो कि के भनेर डर लागेछ उसलाई। गएर फेरि जोखाना देखाउन गएको ज्योतिषलाई, ज्योतिषले हेर्छन् भनेछन्, ओहो तिमी पूर्वजन्ममा राजा थियौ, यही फर्सी दान गरेको प्रतापले तिमी राजा भएका रहेछौ, त्योभन्दा पूर्वजन्ममा तिमीले एउटा एउटा फर्सी दिने गरेका रहेछौ, राजा भएछौ, राजा भएपछि दिनका दिन 10-10 वटा फर्सी दान गर्दा रहेछौ तिमी ब्राह्मणहरूलाई, त्यही भएर तिमी त्यो दान गरेको प्रतापले तिमी यसपालि चाहिँ यत्रो ठुलो मार्केटमा यत्रो सबैभन्दा ठुलो सेठ बनेर यहाँ फर्सीको व्यापार गर्दैछौ भनेपछि राजाले सोध्यो अरे, होइन बाबा मैले एउटा फर्सी दान गर्दाखेरि म राजा भएँ, त्यत्रा फर्सी दान गर्दाखेरि त म चक्रवर्ती सम्राट पो हुनुपर्ने, देवेन्द्र इन्द्रको पद पो मैले प्राप्त गर्नुपर्ने, यो फर्सीको होलसेलर म कसरी बनी भनेर सोधेछ उसले।
म त फर्केर एक रुपियाँ
के भने अरे त्यो ज्योतिषीले, होइन बाबा तिमीसँग केही थिएन, तिम्रो सम्पत्ति भनेकै फर्सी थियो, तिमीले फर्सी दान गर्यौ, तिमी राजा बन्यौ, तिमी राजा भइसक्दाखेरि पनि फर्सी दान गर्ने हो र हिरा जवाहरात मोती त्यस्तो पो दान गर्नुपर्छ, त्यो भइसकेपछि त त्यसपछि पनि फर्सी नै दान गर्ने हो र तिमीले?
जस्तो बुद्धि त्यो बुद्धि फलाएर
आफ्नो सामर्थ्य अनुसार पो दान गर्छन्, आफ्नो योग्यता आफ्नो स्तर अनुसार पो दान हुन्छ। अनि जसलाई जे चाहिएको छ त्यो ब्राह्मणलाई केही थिएन बिचरा, त्यो ब्राह्मणलाई फर्सी दान दिए, ऊ खुसी भएर लिएर जान्थे। यी बाहुनलाई दिनका दिन 10-10 वटा फर्सी दिँदाखेरि यो फर्सी के गर्नु, कहाँ लगेर फालौँ, के गरौँ भनेर बिचराहरूलाई आपत भएन। नचाहिनेलाई दान गर्नु हुँदैन नि, सही देशमा सही कालमा सही पात्रमा दान गर्नुपर्छ। तिमीले अदेशमा अकालमा अपात्रमा दान गरेको भएर तिमी झरेर फेरि के भन्यौ, तिमी होलसेलर बन्यौ भनेर ज्योतिषीले भनेछ। त्यस्तै नन्दगोपाललाई थाहा छ अरे कि कसलाई दिने हो, कसलाई दिने हो दान, कसरी, कुन ठाउँमा, कुन देशमा, कुन कालमा, कुन पात्रमा।
दाम छ।
भगवान्ले जोसुकैलाई वस्त्रदान गर्नुभयो र गर्नु भएन नि, द्रौपदीलाई सही समयमा गर्नुभयो नि, भीष्म पितामहलाई सही समयमा दान गर्नुभयो नि, अन्नदान गर्नुभयो। द्रौपदीको घरमा आएर एउटा सीता आफ्नो मुखमा हालेको भगवान्ले सारा जगतलाई नै अन्नदान भयो।
सीता
त्यसरी विचित्र रूपमा सही देश, सही काल, सही पात्र भनेको के हो? आफ्नो मुख अरे। सही पात्र भनेको भगवान्कै मुख। सही देश जस हेर्नु तिनै ठाउँमा अलग अलग भगवान्ले देखाउनु भएको छ।
त्यो देश त्यही
भीष्म पितामहलाई जल दिएको विचित्र छ, द्रौपदीलाई वस्त्र दिएको पनि विचित्रै छ, आफ्नो मुखमा अन्न हालेको पनि विचित्रै छ। उहाँले सिकेको यो विचित्रता सिकेको कहाँबाट? नन्दगोपालबाट। नन्दगोपालले दान दिएकोबाट सिक्नुभयो। आचार्यले पनि यसरी हामीलाई दान गर्नुहुन्छ। अम्बर मे, अम्बर भनेको के हो वास्तवमा? अम्बर वस्त्र भनेको चाहिँ के हो त? वस्त्र भनेको के हो? वासांस जीर्णानि, वस्त्र भनेको शरीर। वस्त्र भनेको के हो? भगवानले हामी सबैलाई शरीर दिनुभएको छ, वस्त्र दिनुभएको छ। आत्माको वस्त्र भनेको त शरीर त हो। आत्माले लगाउने वस्त्र भनेको के हो?
यो
शरीर। चित्र विचित्र वस्त्र दिनुभएको छ। हेर्नु, सबै कुनै वस्त्र एउटा जस्तो छैन। मास म्यानुफ्याक्चरिङ गरे तापनि आइडेन्टिकल कुनै पनि छैन वस्त्रहरू, सबै अलग अलग छन्। यी यो वस्त्र, यो देह भन्ने वस्त्र एउटै जस्तो छ र सबै अलग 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 छ नि, अरबौँ भए पनि यसरी बनाउनु भएको छ। त्यो भगवान्लाई नै वस्त्र दिने को अरे? नन्द बाबा।
भगवानलाई बनाइदिनेको, भगवानलाई यो यति राम्रो कृष्ण स्वरूप दिनेको नन्द बाबा थिए र आयर कुलत्तिनिल तोन्ड्रुम अणिविलक्कै, हाम्रो गोपाल कुलमा जन्मिएका तिमी भनेर भन्नुभयो नि गोदाममाजीले।
नन्द बाबा
आयर कुलमा नै आएर प्रकाशित हुने यो वस्त्र चमचम चमचम चम्किने गरी त्यहाँ आउँदाखेरि चम्किएको थिएन, त्यसलाई साइनिङ दिने, त्यसलाई राम्रो बनाइदिनेको सारा जगतलाई हुने यो वस्त्र, यो वस्त्र देखेर नै सारा जगतको उद्धार हुने। कुन वस्त्र? कृष्ण नाम गरेको वस्त्र। अम्बरमे, तिमीले के दिन्छौ र? तिमीले दिने वस्त्र नश्वर हुन्छ, तिमीले दिने वस्त्र डढेर जान्छ, तिमीले दिने वस्त्रमा रोग लाग्छ। नन्दगोपालले दिएको, तिमीलाई दिएको वस्त्र छ नि यो वस्त्र, त्यो कहिले नश्वर हुँदैन, त्यो चिन्मय हो, त्यो परमानन्दमय हो, त्यो सारा जगतलाई उद्धार गर्ने हो, तिमीलाई नै विस्मित गराउने हो, परमाश्चर्यमय हो। त्यो वस्त्र दिने बाबा पो बाबा त अम्बरमे दिए, त्यसरी पो दिनु त, तिमीले दिन सक्दैनौ, त्यो तिमीलाई के स्वामी भन्नु, उसलाई पो स्वामी भन्नु। अम्बरमे तन्नीरे जल, जल भनेको के हो? जल भनेको जीवन हो। जल भनेको के हो? जीवन। शीतल नीर, तन्नीर भनेको के हो? शीतल जल। जीवन भनेको के हो? तप्त जीवनम। भगवानको कथा त हो, हो कि होइन? कहाँ हो? योगी हृदय ध्यान गम्यम। योगीहरूले आफ्नो हृदय देशमा ध्यान गर्ने भगवानको आकार पनि कस्तो छ देख्नै सकिँदैन। शान्ताकारम, शान्त छ अरे भगवानको आकार। शान्त छ भनेको के हो? आँखाले पनि देखिँदैन, कानले पनि सुन्न सकिँदैन, सपाट छ, के छ के छ थाहा छैन, शान्त छ। त्यस्तो भगवानको स्वरूप योगीहरूले आफ्नो हृदयमा ध्यान गरेर मात्र पक्रिने त्यो स्वरूप भगवानको त्यो दिव्य मङ्गल विग्रहलाई यहाँ ल्याएर प्रकट गरिदिएर हामी यो मरुभूमिमा, संसार भन्ने मरुभूमिमा, भव मरु परिखिन्न, भव नामको संसार नाम गरेको मरुभूमिमा खिन्न भएर थाकेर हारेर पानी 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 भनेर बसेका हामीलाई सरोवर स्वरूप, दिव्य जलको सरोवर स्वरूप कृष्ण नाम गरेको जल सरोवर प्रदान गर्ने को नन्द बाबा हो। अम्बर मे तन्नीरे, हामीलाई जीवन दिने, तिमीलाई वस्त्र दिने, हामीलाई जीवन दिने।
जीवन
तन्नीरे सोरे, सोर भनेको अन्न, अन्न प्रदान गर्ने। अन्न प्रदान गर्नेको हाम्रो अन्न भनेको को? कृष्ण। अहमन्नादो अहमन्नादो अहमन्नादा। वेदले अन्न भनेर कसलाई भने? परमात्मालाई। भोग्य वस्तुलाई के भनौँ? अन्न भनौँ। अन्नम अन्नादः सहस्रनाममा अन्नम नामै भगवानको के हो? अन्न हो। अन्न प्रदान गर्ने। अहिलेसम्म यो अन्न त हामीले देखेकै थिएनौँ। अर्को अन्न त खायो, एकछिनपछि भोक लाग्छ, बिहान खायो बेलुका भोक लाग्छ कि लाग्दैन?
कहिले कहिले भोग लाग्ने अन्न
कहिले एकचोटि खाएपछि भोकै नलाग्ने अन्न, त्यस्तो अन्न खान दिए पो।
ओ
त्यस्तो अन्न दिने हामीलाई पस्किदिने को? नन्द बाबा अरे। सोरे अरन्शय्यम दान अम्बरमे तन्नीरे। आचार्य भने यस्ता हुन्छन्, आचार्यले यसरी दान दिनुहुन्छ भगवानलाई। प्रददाति गुरु प्रीतः वैकुण्ठम योगी दुर्लभम। भगवानलाई हाम्रो अगाडि ल्याएर राखिदिने माया नाम गरेको पर्दालाई हटाउनको लागि के गर्नुहुन्छ अरे गुरुले? पर्दा हटाउनलाई के गर्नुपर्छ? पर्दालाई पन्छाउनु पर्छ नि। गुरुले के गर्नुहुन्छ अरे? अर्को पर्दा लगाइदिनुहुन्छ अरे। अर्को पर्दा भनेको के हो? भगवानको दिव्य मङ्गल विग्रह। माया पछाडि, भगवानको दिव्य मङ्गल विग्रह अगाडि। त्यो पर्दा त्यही हो, भगवानको स्वरूपै त्यही हो। त्यस्तो वस्त्र भगवानलाई पनि वस्त्र लगाइदिएर आचार्यले अगाडि राखिदिने भएको हुनाले अम्बरमे अम्बर नै प्रदान गर्ने, अम्बरलाई नै दिने भनेको के हो? कसैले दिन नसक्ने भगवानको स्वरूपलाई नै दिने, भगवानको स्वरूपलाई आँखाले देख्न नसक्ने, यत्तदृश्यम अग्राह्यम अवर्ण्यम श्रोत्रम चक्षुश्रोत्रम तदपाणिपादम, वेदले देख्न नसकिने, देख्न सुन्न नसकिने भनेको परमात्मालाई नै वस्त्र लगाइदिएर हाम्रो अगाडि प्रकट गरिदिन सक्ने, उसैलाई अदृश्यलाई नै दृश्य बनाइदिने भन्नको लागि नै त्यो नै आया आएको अम्बरमे अरम संयम, बुझ्यौ? वस्त्र नै लगाइदिने। तन्नीरे अरम संयम, त्यो जल कहिल्यै प्यास नलाग्ने गरी जल दिन सक्ने, त्यस्तो जललाई नै भगवानलाई नै जलको रूपमा दिन सक्ने, परब्रह्मलाई नै अन्नको रूपमा दिन सक्ने, हाम्रो भोग्य बनाइदिने त्यस्ता पो हाम्रा स्वामी हुन् भनेर आचार्यको महत्त्वलाई प्रकट गर्नुभयो। आचार्यले गर्ने यही हो, भगवानलाई पहिला सुरु देखाइदिने यो हो भगवान भनेर, त्यसपछि भगवानको लीलामृत गान गरेर त्यो लीला अमृत पानका कारणले उनीहरूलाई जीवन प्रदान गर्ने, उज्जीवन प्रदान गर्ने, त्यसपछि भगवानलाई नै भोग्य बनाइदिने। नै भगवानकै भोग गर र भगवानलाई उनीहरूको पोसेसनको वस्तु बनाइदिने, बुझ्यो नि? यस प्रकार भगवानलाई अम्बरमे तन्नीरे सोरे, भगवानलाई नै अन्नको रूपमा, वस्त्रको रूपमा, जलको रूपमा प्रदान गर्ने नन्द बाबा नै हाम्रा हुन्, स्वामी हुन्। ऊ पो हाम्रा स्वामी हुन् त, तिमीले दिन सक्छौ र यो तिमीले दिन सक्दैन। अम्बरमे तन्नीरे सोरे अरन्छैयुम यम्बेरुमान नन्द गोपाला एणुन्दिराय। दान गर्ने भनेर भन्नु भएन यशोदा, यो गोपी गोदा सखीले धर्म गर्ने भन्नुभयो। धर्म अरम, अरम भनेको धर्म, धर्म गर्नुभयो अरे। के धर्म गर्नुभयो? अरू त अब जहाँ पनि अब हामी जम्प गर्ने बानी छ, भागवतमा हामीलाई अभ्यास लागेकै छ, जहाँ भेट्यो त्यहीँ लामो भन्दिने, नभेटा ठाउँमा कुदिने त थाहा टाइम नपुगेपछि, त्यही भएर केही फरक परेन। लेट भयो नभन्ठान्नु होला, 10 मिनटमा सकिदिन्छु। अरम सेयुम भनेको के हो? धर्म गर्ने, दान गर्ने भन्नु भएन। किन दान त कर्णले पनि गरेको थियो। कर्णलाई महादानी भनेर हामीले सुनेका छौँ नि। कर्णको महादान कस्तो हो थाहा छ? म भनौँ महाभारतको कथा, ल भनौँ है त। है त अब अलिकति भन्ने हुँदैन।
भागवत भइदियो लामो।
के भयो, यी पाण्डवहरूलाई वनवास दिइयो, तिमीहरू जाओ वनवास, 12 वर्षको लागि वनवास जाओ, 1 वर्षको अज्ञातवासमा जाओ भनेर। यी पाण्डवहरू वनवास गएका, त्यहाँ वनवासमा कति दुःख पाउँदा रहेछन् यी पाण्डवहरूले भनेर हेरेर खुसी मनाउन मन लाग्यो अरे कसलाई? दुर्योधनलाई। कति चाहिँ स्याडिस्ट भन्छन् क्या अङ्ग्रेजीमा त्यस्तालाई, अर्का दुःख, अरूले दुःख पाएको देखेर आफू खुसी हुनेलाई के भन्छन्? स्याडिस्ट। कति चाहिँ स्याडिस्ट रहेछ त यो दुर्योधन भनेदेखि यिनीहरू दुःख पाएको देखेर म छाती ठोकौँ भन्ने लाग्यो मनमा दुर्योधनको। गएर धृतराष्ट्रलाई भनेको, धृतराष्ट्रले भग नचाहेको कुरा, उनीहरूलाई जङ्गलमा पठाएर फेरि हेर्न जान्छु भनेर भन्छस्, पर्दैन भनेर धृतराष्ट्रले यात्राको लागि निषेध गरिदिए। गएर कर्णसँग गएर सोधेछ, के गर्ने साथी, हेर न यस्तो हेर्न मन लागेको थियो मलाई, तिनीहरूले दुःख पाएको द्रौपदी जङ्गलमा गएर दाउरा बोकेर उठाएको मलाई हेर्न मन लागेको थियो भनेर दुर्योधनले भनेको। कर्णले के भने, यसो गरौँ न त, किन गएर त्यो बुढो बाउलाई गएर हामी त्यो हेर्न जाने भनेर भन्छौँ, घोषयात्राको लागि हामी जाँदैछौँ भनेर भनिदियो। घोषयात्रा भनेको पुरा पशुधन जति पनि राज्यका छन् त्यो राजधानीमै राख्न मिल्दैन, धेरै पशुधन हुन्छन्, गाईहरू नदुने गाई पनि त हुन्छन्, सबै गाई त दुधारो हुँदैनन्, सबै भैँसी दुधारो हुँदैनन्, सबै बाख्रा दुधारो हुँदैनन्। तिनीहरूलाई के गर्ने चलन भने नजिकैको जङ्गलमा लगेर छोडिदिने। त्यो जङ्गलमा भएका मान्छेहरूलाई चाहिँ यो हाम्रो यो हेरिराख, दुधारो भएपछि फेरि ल्याउनु, अनि यहाँ राज्यमा भएका फेरि दुध दिन छोडेका पशुहरूलाई फेरि लिएर जाने, त्यस्तो परिपाटी रहेको हुनाले त्यहाँ जङ्गलमा रहेका हाम्रा पशुधनलाई, मर्न लागेका हात्तीहरूलाई पनि राख्नु पर्यो, ती सबैलाई ती के गर्ने, जङ्गलमा पठाइदिन्थे यिनी राजाहरूले। त्यहाँ जङ्गलमा भएका आफ्ना पशुधनको केयर राम्रोसँग भइरहेछ कि छैन भनेर हेर्नको लागि जान्छु भनेर पर्मिसन माग भनेर भनेछ, कर्णले सिकाएछ। घोषयात्रा नाम के? वन पर्वमा घोषयात्रा भन्ने उपपर्व, त्यो उपपर्वमा वर्णन छ यो सबै। राजाले पनि आहा यसको बुद्धि सुध्रेछ भने जस्तो लाग्यो, जा घोषयात्रा गर्ने भए जा भनेर विदुरजीका सहमतिका साथमा धृतराष्ट्रले पर्मिसन ग्रान्टेड भनेर भने। ताम झामका साथ चिडाउनको लागि पाण्डवलाई ठुलो भानुमतीलाई पनि साथमा लिएर, सारा पत्नीहरूलाई पनि लिएर दुर्योधन ठुलो पुरा रोयल आन्टरासका साथमा यात्रा गरेछ जङ्गलमा। त्यहाँ गएर देखायो, अब उसले आफ्नो धाक देखाउनु पर्यो नि त्यहाँ। अब त्यही त हो नि, खुब वारुणी पिएर मदिरा पिएर ठुलो सरोवरको तीरमा क्याम्प लगाएर बसेका गन्धर्व राजाको पनि त्यहाँ पाण्डवसँग युधिष्ठिरसँग भेट्नका लागि आएका रहेछन्, अर्जुनसँग भेट्नका लागि। गन्धर्व राजकी कन्या अति सुन्दर रहेछन्, तिनलाई देखे दुर्योधन अब बुद्धि बिग्रियो, तिनलाई हातले छुन मात्र लागेको थियो, दौडेर गएर भनिन् उनले ती गन्धर्व राजलाई। ती गन्धर्व राजाले को चाहिँ रहेछ भनेर पाता कसेर फर्काएर दुर्योधनलाई लिएर गएछन्। ती युद्ध गर्न आउँदाखेरि कर्ण सुन्नुहोस् है, सुन्नु कर्णको के गति। कर्ण के गरेछन्, कर्णले विकर्ण नाम गरेको एकजना दुर्योधनका भाइ छन् नि, हो ती विकर्णको रथमा चढेर, यो कसको रथ? विकर्णको। विकर्ण बीलाई छोडिदिए, म छ नि कर्ण भनेर आफू चढेर भागेछ कर्ण। त्यो आउँछ त्यहाँ गन्धर्वहरूले आक्रमण गर्दाखेरि कर्ण त्यसरी भागे। यता थाहा भयो युधिष्ठिर महाराजलाई। युधिष्ठिर महाराजले तुरुन्तै अर्जुनलाई बोलाएर, ए बाबु जा, भाइलाई दाजुलाई छोडा भनेर भन्नु पऱ्यो। को दाजु? को दाजु? हजुर त हो नि दाजु, अरू दाजु थाहा दुर्योधन। दुर्योधनलाई ती हामीले सक्नुपर्ने, त्यो सभामा नै त्यसलाई सक्नुपर्ने, हामीले सकेनौँ।
गऱ्यो।
अरूले सक्दाखेरि पनि कमसेकम पर बसेर थपडी मारेर हेर्नुपर्ने ठाउँमा त्यसलाई बचा भनेर भन्नुहुन्छ, जा भनेर भन्नुहुन्छ। हजुर हाम्रो दाजु कि शत्रु? त्यो त दाजु होइन भन्ने पक्का हामीलाई थाहा छ, हजुर चाहिँ हाम्रो दाजु हो कि होइन भनेर सोध्यो। ए बाबु हेर यहाँ सुन, ध्यान दे, परस्पर विरोधेतु वयम पञ्चैव ते शतम। हामी दुईजनाको झगडा छ नि, पाण्डव र धार्तराष्ट्रहरूको बिचको झगडामा हामी पाँचजनै हौँ, उनीहरू 100 हौँ, हाम्रो मिल्ती कहिल्यै हुँदैन। तर यी दुईभन्दा बाहिरका कोही आयो भने हेर, हामी पाँचजना होइनौँ, उनीहरू 100 होइनौँ, हामी 105 हौँ, त्यो ध्यानमा राख। परस्परैः परिभवये प्राप्ते वयम पञ्चोत्तरम शतम, हामी 75 शत हौँ, यो ध्यान राख भनेर युधिष्ठिरले कत्रो ठुलो धर्मको उपदेश गर्नुभयो। अर्जुनलाई पनि मनमा लाग्यो, सबै सात्विक थिए। गएर गाण्डीव उठाएर गएका गन्धर्व राजाले तुरन्तै अर्जुनलाई देख्ने बित्तिकै ढोगेछन्, नमस्कार गरेछन्। ओहो म हजुरलाई भेट्न आएको थिएँ, के सेवा गरौँ, हजुरलाई के गरौँ, के गर्नु, लाजले टाउको झुक्यो। अब के सेवा, शत्रु अब युद्ध गर्नु त, हजुरको के सेवा गरौँ भने चाहिँ के गर्नु, मेरो दाजु यहाँ छ छोडिदियो भनेर भन्नु, के गर्नु, मेरो दाजु दुर्योधनलाई अब समाएछौ तिमीहरूले, यसले नगर गर्न नहुने काम गर्यो भनेर दुर्योधनलाई पनि हप्काई दप्काई गरेर पठाएछन्। फर्केर आएको दुर्योधनलाई के, दुर्योधनले के भने मलाई मर्नु जस्तो भयो कर्ण, कहाँ गएर हामफाल्नु जस्तो भयो, धिक्कार होस्, अर्जुनले युधिष्ठिरले पाण्डवले बचाएको प्राण मेरो प्राण। भन्दा कर्णले के भनेछन् थाहा छ? किन तिमी यस्तो आफूमा इन्फेरियरिटी किन मनमा लिएको, ती हाम्रा दास होइनन्, ती दासको काम के हो? स्वामीको रक्षा गर्ने दासको काम होइन। सैनिकहरूले राजालाई जोगायो भनेर सैनिकले दिएको प्राण भन्ने हो र तिमीले? ती दासले हाम्रो तिनीहरूको कर्तव्य हो, जोगाए तिनीहरूले, के को तिमी यस्तो भन्ठान्छौ भनेर भन्छन् रे कर्ण त। हजुर त्यो थियो।
झुट बोल्यो त्यस्तो
कर्णले त्यसपछि कर्णले शपथ गरेछ, धारयामी असुरव्रतम, म एउटा असुर व्रतको धारण गर, अहिले आज हेर तिम्रो अगाडि असुर व्रत मैले धारण गरेँ भनेर एउटा व्रत धारण गर्छन्। के व्रत? आजदेखि म आफ्नो गोडो धुन्न, पादौ न धावये, गोडो धुन्न अरे, त्यसो पो भन्छ त कर्ण, अरूलाई कसैलाई पनि आफ्नो काम लगाउँदैन। अनि अर्को तेस्रो, नैव नास्ति इति वक्ष्यामि, कसैले केही आएर माग्न आयो भने नास्ति भनेर कहिल्यै भन्दिनँ, छैन भनेर कहिल्यै भन्दिनँ, जबसम्म अर्जुनलाई मार्दैन तबसम्म मेरो यो व्रत, यो व्रतको प्रतापले म अर्जुनलाई मार्छु भनेर। उसको दानीपन कसरी आएको रहेछ? अर्जुनलाई मार्छु भन्नका लागि उसको दानीपन आएको रहेछ। कर्ण दानी भएको के को लागि? कर्णको दान व्रत के?
मार्नलाई
असुर व्रत रहेछ। उसले आफैले भन्यो असुर व्रतम, असुर व्रत रहेछ भनेपछि दान गर्दैमा कोही ठुलो हुने भनेर भन्न नसकिने रहेछ दान गर्दैमा।
ठुलो हुँदैन होइन।
त्यसकारण गोदामजीलाई सारा थाहा छ नि, के भन्नुभयो? दान गर्नुभयो भनेर भन्नु भएन, दान त कर्णले नै गरेको थियो नि, के गर्नुभयो? धर्म गर्नुभयो अरे। अम्बरमे तन्नीरे सोरे अरन सेयुङ, धर्म गर्नुभयो। एम्बेरुमान नन्द गोपाला एழுन्दिराई कोम्बनार्केल्लाम कोडुन्दे कुलविलक्के। एम्बेरुमाटी हाम्री स्वामिनी, अरे हाम्री स्वामिनी यशोदा हरिउराई, हजुरले पनि थाहा पाइदिनुहोस् न, हाम्री स्वामिनी भनेर, हाम्रा स्वामी भनेर भन्नुभयो आचार्य स्थानमा हुनुहुन्छ, आचार्यले गरे जस्तै दान गर्नुहुन्छ, भगवान्लाई ल्याएर हाम्रो अगाडि राखिदिनुहुन्छ, भगवान्लाई हाम्रो पेय बनाइदिनुहुन्छ, भगवान्लाई हाम्रो भोग्य बनाइदिनुहुन्छ। त्यस कारणले भगवान्सँग हाम्रो अटुट सम्बन्ध स्थापित गरिदिनुहुन्छ। नन्द बाबा आचार्य स्थानमा हुनुहुन्छ, त्यही भएर हाम्रा मालिक हाम्रा स्वामी भन्न सुहायो। यशोदाले के गर्नुभयो र? हाम्री स्वामिनी भनेर भन्नु यशोदालाई, एम्बेरुमाटी यशोदा भने आचार्य की साथमा रहने आचार्यकी पत्नी छन् भने ऊ पनि को हो रे? स्वामी समान नै हो रे। दान गर्छन् भनेदेखि त्यो दान गरेको सारा फल कसलाई? स्वामीलाई पनि हुन्छ अरे। त्यो लौकिक दृष्टिले हेर्ने हो भनेदेखि पतिले गरेको सारा पुण्यको आधी भाग कसलाई हुन्छ? पत्नीलाई हुन्छ। पतिले गरेको पापको सारा भाग कसलाई हुन्छ? पतिलाई नै हुन्छ। त्यो चाहिँ पत्नीलाई हुँदैन रे।
असल कुरा हो, असल कुरा श्रीमतीलाई
असल पत्नीले गरेको सारा सत्कर्मको पुरा फल कसलाई हुन्छ?
धर्म
पत्नीलाई नै हुन्छ। पत्नीले गरेको पापको पुरा भाग पतिलाई हुन्छ कि आधा हुनु?
आधा
पुरा पुरा पत्नीले गरेको पाप पतिलाई थाहा भइकन पत्नीले पाप गरेकी छन् भने, पतिलाई थाहा नभइकन पाप गरेकी छिन् भने आधा आधा हो।
ए
पतिलाई थाहा हुँदा हुँदै पाप गरेकी छन् भने पुरै पतिलाई।
ओभरटेक गरेर गरेको चाहिँ पुरा
त्यो त पुरै पतिलाई थाहा छ पत्नीले पाप गर्दैछिन् भने त्यो पतिले रोकेको छैन भनेदेखि त्यो पुरै पतिलाई नै हो। अब पति हुनु बेकार रहेछ।
पत्नी भइएन के
त्यसकारण यशोदा आमा आफू पनि एउटा निष्पाप हुनुहुन्छ, एउटा पाप गर्नुहुन्न। नन्द बाबालाई पनि अम्बरमे तन्नीरे सोरे अरम सेयम, त्यो कार्यमा गर्नुहोस् न, अरू गर्नुहोस् न, कृष्णलाई कोही बोलाउन आयो भने गोपीहरूलाई पठाइदिउँ न, के भयो र पठाइदिउँ न, छोरो अब तिम्रो छोरो तिमीलाई न्यास्रो लाग्दैन, के भयो र म न्यास्रो मारिहाल्छु नि, आफ्नो आफ्नो बिर्सिहाल्छु नि, मसँग त हजुर भइहाल्नुहुन्छ नि, यिनीहरूलाई चाहिएको छ नि, यिनीहरूलाई पठाइदिउँ न, कृष्णलाई पठाइदिउँ न भनेर यसरी भगवानलाई दान गर्न प्रेरित गर्ने भएको हुनाले यशोदालाई पनि के अरे स्वामिनी एमपेरुमाटी यशोदाई कोम्बनार केल्लाम कोडुन्दे कुलविलक्के।
घुमेर आउँछ। पुरा
कोम्बनार कोम्बु भनेको के भनेदेखि लता, सानो छडीको नाम हो कोम्बु, सानो पातलो लता, बेल, बेलको नाम हो कोम्बु। कोम्बु अन्नार्क, कोम्बु समान लता, बेल समान भएकी नारीहरू, बेल समान भनेको दुब्ली पातली नारीहरू भनेको के हो? त्यो भनेको के हो भन्दा वैराग्य। त्यो भनेको के हो? वैराग्य। वैराग्य भने कोसँग वैराग्य? केदेखि वैराग्य? केदेखि वैराग्य? संसारदेखि वैराग्य। संसारदेखि मात्र वैराग्य होइन, अरू केदेखि वैराग्य? भगवानको भोगदेखि पनि वैराग्य। कृष्ण मेरो बाबु मेरो छोरो भनेर आफूले नच्यापिकन संसारीहरूलाई लाओ न कृष्ण, यसलाई हेर न, यी तिमीहरूको जीवन नै यही हो, तिमीहरूको भोग्य नै यही हो, तिमीहरूको अन्न नै यही हो, लाओ न कृष्णलाई छो न भनेर आफ्नो छोरोको भोग आफूले नगरिकन आफूले भेट्टाको छोरोलाई पनि यी गोपीहरूलाई बाँड दिने भएको हुनाले त्यहाँ पनि वैराग्य धारण गरेको हुनाले दुब्ली अरे कोम्बनार के आफू दुब्लो रहे तापनि आफ्ना सखीहरूलाई, आफू वरिपरि भएकाहरूलाई भगवत भाव वितरण गर्ने मन भएको हुनाले के अरे वैराग्यशीले।
बाँड्ने बाण
त्यो पो वैराग्य त संसारसँग वैराग्य हुनु के वैराग्य हो गोदामाजीको लागि? संसार त देखेकी डर लाग्छ, सर्पदेखि वैराग्य भयो भनेर कसैले भन्छ र? घरमा वरिपरि बिखै बिख छ, वैराग्य भयो त्यही भएर म त्यो कोठा नगएको। उडुसको औषधि हालेर रहेछ त्यो कोठा किन नगएको? उडुसको 3-4वटा पोको फोरेछन् त्यही भएर म त्यो कोठा नगएको भन्छ अरे, वैराग्य भयो। वैराग्य भएर नगएहरू त त्यसलाई वैराग्य भनिन्छ र? संसारदेखि वैराग्य भनेर हामीले भन्ने हो, गोदामाजीले भन्ने होइन। त्यो संसारदेखि त उहाँलाई के आगो बले जस्तो संसार देखिरहनु भएको छ, संसारदेखि वैराग्य भन्ने होइन। जहाँ आकर्षण छ त्यहाँ नै वैराग्य भन्ने हो। आकर्षण कहाँ छ? आकर्षणका केन्द्र कृष्ण है, आकर्षणको केन्द्र त भगवान हो। त्यहाँ पनि वैराग्य धारण गर्नुभएको छ अरे। के त्यो चाहिँदैन भनेर वैराग्य भएको होइन, अरूलाई चाहिन्छ भनेर वैराग्य भएको, आफूलाई चाहिँदैन भनेर वैराग्य भएको होइन।
जय हो।
नन्द बाबाको धर्ममा आफू पनि सहधर्मचारिणी भएको हुनाले आफूले भोग्य कृष्णमाथि पनि वैराग्य धारण गरेको हुनाले दुब्लाउनु भएको छ अरे, कृष्ण अनुभव गर्न नपाएर। कोम्बनार केल्लाम कोडुन्दे, यी कोम्बनारहरूका लागि हजुर कस्ती हुनुहुन्छ? कोडुन्दो हुनुहुन्छ। कोडुन्दो भनेको मञ्जरी। मञ्जरी भनेको के हो? त्यो मञ्जरीलाई हेरेपछि त्यो बेलको, त्यो बुटोको भविष्य के हो, त्यसको हेल्थ के हो, सबै थाहा हुन्छ अरे के मञ्जरीलाई हेरेपछि। मञ्जरी यसो सुक्न लागेको छ भनेदेखि गयो अब यो बेल, मञ्जरी राम्रोसँग फस्टाएर फुलेर आएको छ भने यो पुरा बेल सही भयो। यसरी वैराग्य धारण गर्ने गोपीहरूको बीचमा यशोदा तिमीलाई छोएदेखि पुग्यो, तिमीलाई हेरेदेखि पुग्यो, सारा गोपीहरूको भाव कस्तो छ, सारा गोपीहरूको मनोदशा कस्तो छ यशोदालाई हेर्ने बित्तिकै थाहा हुन्छ। यशोदा खुसी छिन्, सारा गोपी खुसी छन्। यशोदा दुखी छिन्, सारा गोपीहरू दुखी छन्। अरू गोपी दुखी भएर यशोदा सुखी हुने कहिल्यै हुँदैन, अरू गोपीहरू सुखी भएर यशोदा दुखी हुने पनि कहिल्यै हुँदैन। त्यसकारण के अरे कोम्बनार केल्लाम कोडुन्दे, यी सबै नारीहरूका लागि तिमी के हो? मञ्जरी तुल्य हो। कुलविलक के हाम्री कुलकी तिमी के हो? दीपिका हो, कुलदीप हौ तिमी यशोदा। तिमीले नै हाम्रो कुलमा कृष्ण रूप मणि विलक, एउटा मणिमय दीपकलाई ल्याएर राखिदिने, तिमी पनि एउटा दियो नै हौ भनेर यशोदा आमालाई प्रशंसा गरेर एम्बेरुमाटी यशोदाई हरिउराई, यशोदालाई चाहिँ के भन्नु, उठ भनेर भन्नु भएन, भगवान्लाई पनि उठ भनेर भन्दै हुनुहुन्छ, बलदेवजीलाई पनि तिमी पनि उठ भनेर भन्दै हुनुहुन्छ, नन्द बाबालाई पनि उठ्नुहोस् भनेर भन्नुभयो, यशोदालाई चाहिँ उठ्नुहोस् भन्नु भएन, थाहा पाउनु अरे। किन भन्दा सासूलाई उठाउनु हुँदैन, बुहारीले सासूलाई कहिले जति सुते उति आनन्द अरे घरमा। सासूलाई उठायो भने सासू,
आजकल त जग्गा ल्याउँछ, बुढी सुतिरहेछ मलाई काम लाउने भनेर।
अब त्यो आजकलको कुरा बेग्लै, गोदाम माझीको पाला कुरो बेग्लै, सासू जति सुते उति आनन्द छ, सुतिरहने नि यिनीहरूलाई त्यो उठाउनुहुन्न भनेर के भन्यो, अरी उराई। अरू सासूलाई उठाउने मर्यादा पनि होइन भनेर के भन्नुभएको छ, अरी उराई। हजुरले थाहा पाइबक्छ, हजुरले थाहा पाइदिए पुग्यो, हामी आएका छौँ भनेर। नन्द बाबाले के भन्नुभयो, यशोदा आमा दुवैजना मिलेर आओ गोपी हो, 5 लाख गोपीलाई स्वागत गरेर आओ कृष्ण यी सुतिरहेको पालनामा। नन्द बाबा, यशोदा अनि कृष्ण यी पालनामै सुतिरहेका छन्। पछि आचार्य प्राप्ति हुँदा पनि पुरुषकार गर्नको लागि यशोदा जस्ती आमा चाहिने रहेछन्।
नन्द बाबा जस्तो
हो, त्यो चाहिने रहेछ। जय होस् आमा, जय होस्। हजुरको नाम के आमा? जय होस्। ममता रामानुज दास। जय श्रीमन्नारायण। रामानुज स्वामीजीको शरणागति गर्दा पनि पुरुषकार चाहिन्छ। के को चाहिँ त्यो पुरस्कार? त्यो रामानुज द्वयमा श्रीमद रामानुज भन्दाखेरि श्री शब्दार्थ को? श्री शब्दार्थ कुरेश स्वामीजी र दाशरथी स्वामीजी हुन्। ती नै राम भगवानको श्री महालक्ष्मी भए झैँ यहाँ स्त्री पुरुषको सम्बन्ध हेर्ने होइन, स्त्री पुरुषको सम्बन्ध हेर्ने नै होइन। त्यहाँ भगवानको परतन्त्र भई हामीमाथि करुणा गर्ने नै श्री हो, भगवानको आश्रित भई हामीलाई आश्रय प्रदान गर्ने नै को हो? श्री हो। आश्रय लिएर आश्रय दिने भएको हुनाले नै श्री हो। श्री शब्दको अर्थै त्यही हो नि। रामानुज स्वामीजीमा श्रीमद रामानुज चरणौ भन्दाखेरि श्री शब्दार्थ को हो त? रामानुज स्वामीजीको आश्रय कहिल्यै नछोडेर रामानुज स्वामीजीको नित्य आश्रय लिएर हामीलाई आश्रय प्रदान गर्ने को? दाशरथी स्वामीजी र कुरे स्वामीजी भएको हुनाले त्यहाँ श्री शब्दार्थको रामानुज स्वामीजी, कुरे स्वामीजी र दाशरथी स्वामीजी हो। त्यसपछि आचार्यसँग पनि शरणागति गर्दाखेरि आचार्यको अत्यन्त प्रिय एकजना चाहिन्छ। आचार्यको परम प्रिय एकजनालाई सिफारिस गर्नै परेन।
सिफारिस गर्ने,
ऊ आचार्यको अत्यन्त प्रियको हामी प्रिय भयौँ भनेदेखि आचार्यको आफै अटोमेटिकै प्रिय भयौँ। किनभने आचार्यले हामीलाई हेर्दाखेरि के गर्ने अरे, सही समयमा सन्ध्या गर्दैन, संसारमै घुमिरहन्छ, भगवानको निष्ठा छैन मनमा। अनेक आचार्यलाई केलाउन थाल्नुहुन्छ, के गर्ने प्रभु यसमा निष्ठा होस्, कहिले निष्ठा आउने हो, यसलाई देखेर कहिले खुसी हुने, हुने दिन कहिले आउने हो भनेर हामीदेखि उद्वेग उत्पन्न हुन्छ आचार्यको हृदयमा पनि। त्यही भएर आचार्यको अत्यन्त प्रिय शिष्य कोही छन् र उनीहरूको प्रिय भइदियौँ भनेदेखि क्या कुनै गुणदोष आचार्यले हाम्रो उद्धारलाई सिधा भगवान्सँग गर्ने भयो। हाम्रो आत्मगुणलाई नहेरिकन केवल मेरो प्रियको प्रिय भएको छ भनेर हेर्नुहुन्छ भन्ने रहस्य मनमा राखेर गोदाममा जी नन्दगोपाललाई उठाउँदा उठाउँदै हाम्री मालिकिनी हाम्री स्वामिनी भनेर यशोदा आमालाई पनि उठाउनु भयो। अनि त्यसपछि भगवान्का उहाँहरू दुवैजनाले के भन्नुभयो, आओ न आओ जाऊ, यी सुतिरहेको छ जाऊ भन्दा होइन, यसरी हजुरहरूले जाऊ भनेर हुँदैन, हजुरहरूले उठेर अनि हामीलाई हात समातेर कृष्ण हातमा पुर्याउनु दिनुपर्छ अरे। एडन्दिराई हरिहुराई, उठ्नुहोस्। उठेर दुवैजनाले आओ कृष्ण यहाँ चाहिँ पालनामा छ भने भगवान् भएको ठाउँमा पुग्नुभयो। भगवान्लाई देख्ने बित्तिकै भगवान्को के याद आयो? भगवान्ले त्रिविक्रम अवतार लिएर सारा जगतलाई नै आफ्नो चरणको मुनतिर राखेको याद आयो। गोदा माझीको सबैभन्दा बेस्ट भगवान् त्रिविक्रम भगवान्। किन त्रिविक्रम भगवान् साह्रै मनपर्छ? अनि हरेक 10 गाथामा एकचोटि त्रिविक्रम भगवानको स्मरण गर्नुभएको छ। पहिलो 10 गाथामा, तेस्रो गाथामा नै ओङ्गी उला हलन्द उत्तमन पेरपाडी भन्नुभएको छ। यहाँ 11देखि 20 भित्र यो 17औं गाथामा भगवानको नाम लिनुभएको छ, अम्बर मुडरत्व ओङ्गी उला हलन्द उम्बर कोमाने भनेर। यसपछि पनि 21देखि 30औंमा पनि अन्य हलन्दाई अडिपोत्ती, त्यहाँ पनि भगवानको त्रिविक्रम भगवानको स्मरण गर्नुभएको छ गोदाम माझीले। किन भगवान गोदा माझीलाई त्रिविक्रम भगवानै साह्रै मनपर्छ भन्दाखेरि कुनै पनि असुरको संहार नगरेको अवतार यो। सारालाई जति पनि बाउ भएपछि कुनै छोराछोरीलाई पुरस्कार दिनु पर्यो, कुनै छोराछोरीको कान निमट्नु पर्यो, कसैलाई गालामा साबास बाबु भन्नु पर्यो, कसैलाई लट्ठी लिएर तन्नै भनेर दुई थप्पड लगाउनु पर्यो, बाउले त सबै गर्नु पर्यो नि।
सबै गर्ने सारा देखाउनुहुन्छ अरू अवतारहरूमा। रामले शबरीलाई गुहलाई कृपा गर्नुभयो, रावणलाई कुम्भकर्णलाई अर्कै रूपले कृपा गर्नुभयो। हो नि, कृपा त गरेकै हो नि। कृष्ण भगवानले, भगवान कृष्णले श्रीदामा मधुमङ्गल आदिलाई भिन्न रूपले कृपा गर्नुभयो, बकासुर अघासुरलाई भिन्न रूपले कृपा गर्नुभयो, अपरेसन गर्नुभयो उहाँहरूलाई। त्यसरी कुनै पनि असुरलाई अपरेसन नगरेको अवतार भनेको कुन अवतार हो? त्रिविक्रम अवतारहरू। वामन हुनुभयो, बलि महाराज बाललाई रसासाल प्रदान गर्नुभयो, उसको द्वारपाल बनेर बस्नुभयो नि आफू। ठुलो कृपा कहाँ संहार गर्नुभएको होइन, बरु स्वर्गभन्दा ठुलो ठाउँ बलिलाई खुसी नै पार्नुभयो, बलिलाई दुःख पार्नुभयो, दुखी पार्नु भएन, कृपा नै भयो बलिलाई पनि भगवान्ले।
आफ्नो नोकर बनिदिनु भयो, मान्यलाई पनि भयो, आफ्नो मान्य
बलिको शिरमा आफ्नो चरण, जुन भगवानको चरणलाई ब्रह्म कडिकिन पादमु, ब्रह्माजीले आराधना गरेको भगवानको श्रीमत् चरणारविन्द, गङ्गाजनक श्रीमत् चरणारविन्द, लक्ष्मीजीले कहिल्यै छोड्दैन भनेर आराधना गरेको श्रीमत् चरणारविन्द, हनुमानजीले कहिल्यै धारण गरौँ भनेर राखेको श्रीमत् चरणारविन्द, महाभागवतहरूले मेरो हृदयमा कहिले धारण गर्न पाऊँ भनेर ध्यान गर्ने चरणारविन्द, गोपीहरूले दधिमही कर्कशेषु, हे प्रभु यो चरणारविन्दलाई वृन्दावनको जङ्गलमा घुम्नको लागि बनेको होइन, हाम्रो छातीमा राख्न बनेको त्यो चरणारविन्द, मेरो गोपीहरूले प्रार्थना गरेको त्यो चरणारविन्दलाई कसैले प्राप्त नगर्ने त्यो चरणारविन्दलाई बलिको शिरमा राखिदिनु भयो भगवान्ले।
गोविन्द गोविन्द
कति कृपा गर्नुभएको बलिलाई। प्रहलादजी आएर ओहो यो अनुग्रह कसैले प्राप्त गरेका थिएनन्, मैले पनि प्राप्त गरेको थिइनँ, यसले के पुण्य गर्यो, यसले के भाग्य गर्यो भनेर प्रहलादजी समेत आश्चर्यमा पर्नुहुन्छ बलिमाथि गरेको कृपालाई देखेर। बलिजीको निग्रह भगवान्ले गरेको होइन, कृपा नै गरेको बलिजीमाथि भगवान्ले। त्यस कारणले गोदामाजीलाई के लाग्छ, तँलाई बलिलाई बाँध्छु भनेर आउँदाखेरि पनि ऊमाथि पनि त्यत्रो कृपा गरिदिने, चाहिन्छ चाहिँदैन, तिम्रो चरण मेरो शिरमा राख्नु पर्दैन भन्नेहरूको शिरमा पनि चरण राखिदिने, हाम्रो शिरमा पनि राखिदिनु भयो त्यो समयमा भगवान्ले। त्यसकारण हे प्रभु भनेर भगवान्लाई, त्यही प्रभुलाई गोदामाजी बोलाउँदै हुनुहुन्छ। अम्बर मूढरत, आकाशै ढाकिने गरी, अम्बर भनेको आकाश, यहाँ मूढरत भनेको ढाकिने गरी, ओङ्गी उलहलन्द, ठुलो स्वरूप लिएर सारा जगतलाई नै नापिदिने हे प्रभु। अर्को कुरो वेदत्तक वेदम अनैतुक्कुम वित्ताखुम, सारा वैदिक परिमल सुगन्धित हुने भएको हुनाले गोदामाजीको वचनमा वेदार्थ, महाभारतको अर्थ, रामायणको अर्थ त्यही त छ गोदामाजीको हृदयमा। भगवानको कुन लीलालाई वेदले सबैभन्दा ठुलो रूपमा वर्णन गर्छ भने यो त्रिविक्रम लीलालाई नै हो। इदं विष्णुर्विचक्रमे त्रेधा निदधे पदम समूढमस्य पागुम सुरे। अर्को कुनै पनि हामीले धर्म कार्य गर्दा भनौँ न, भागवत सुन्दैछौँ, रामायण गर्दैछौँ, हवन गर्दैछौँ, भगवानको पूजा गर्दैछौँ अथवा स्तुति पाठै गर्दैछौँ, जे गर्दा पनि बिचमा विघ्न आइलाग्यो, काम छुटो, बाहिर गयौँ फेरि भित्र आयौँ भनेदेखि कर्म जोड्नु पर्यो नि, लिङ्क। त्यो लिङ्क गर्नको लागि मन्त्र के हो थाहा छ? वेदको मन्त्र इदं विष्णुर्विचक्रमे त्रेधा निदधे पदम समूढमस्य पागुम सुरे। यति वैदिक मन्त्र भनिसक्दा के भयो, बिचमा आएको विघ्न हटेर अगाडि र, किनभने भगवान्ले के गर्नुभएको छ, बिचमा भएका सारा संसारलाई भगवान्ले यहाँ एउटा चरण अर्को चरण ब्रह्मलोकमा लिङ्क गर्नु हो नि, लिङ्क गर्ने भगवान् हो नि त उहाँ। त्यस कारणले यो कर्म र बिचमा टुटेका कर्महरू पनि लिङ्क हुन्छन् भने वैदिकहरूले गर्ने नै यही हो। यज्ञमा, आराधनामा, अर्चनामा, स्तोत्रमा, कहीँ भागवत पाठ गर्दाखेरि पनि बिचमा, नेपालमा जसरी भागवत पाठ गर्दैनन् एउटै स्थलमा बसेर, उता दक्षिणमा पाठ गर्दाखेरि स्वामीजीले पाठ गरेको 2 घन्टा भइसकेपछि त्यो घरकी आमाजीले ल्याएर स्वामीजी हजुरलाई गाह्रो भयो होला, काँडा लिनुहोस्, कन्जी लिनुहोस्, फलान लिनुहोस्, ढेका लिनुहोस् भनेर ल्याउनुहुन्छ। अर्को 2 घन्टामा फेरि ल्याउनुहुन्छ। अब पान पान गरी लघुशङ्का गइभरि फेरि पण्डितजी आएर बसेर फेरि पाठ गर्नुहुन्छ। पाठ हजुर फेरि जोड्नु पऱ्यो नि, इदं विष्णुर्विचक्रमे त्रेधा निदधे पदम भनेर त्रिविक्रम भगवानको स्मरण गरिकन जोडिन्छ। काहीँ जहाँ विघ्न आए पनि जोड्ने काम कसको रे? त्रिविक्रम भगवानको रे। अब यहाँ पनि प्रभु अब केही विघ्न नआओस् है, हामी यहाँसम्म आएका छौँ, अब कुनै विघ्न होइन, हे त्रिविक्रम तिमीलाई त्रिविक्रम भनेर नै म स्मरण गर्दैछु भनेर गोदामाजीले त्रिविक्रमको रूपमा नै भगवानको स्मरण गर्नुभयो। अम्बर मूढरत होङ्गी उलहलन्द, उम्बर कोमान, उम्बर भनेको देवता, कोमान भनेको स्वामी, हे देवताका स्वामी देवाधिदेव रे। अब सुन्नु है, भगवानलाई पिञ्च हानेको यो चाहिँ, तिमीहरूलाई हाम्रा स्वामी भनेर चाहिँ नन्दगोपाललाई भन्ने, हाम्री स्वामिनी भनेर यशोदालाई भन्ने, मलाई भन्दाखेरि चाहिँ देवताका स्वामी भन्ने तिमीहरू, म तिमीहरूका स्वामी होइन र भन्नुहुन्छ अरे भगवान्ले।
जगतका स्वामी हाम्रा स्वामी भन्ने हुन्थ्यो नि। उम्बर को माने, उम्बर देवताहरूका देवाधिदेव अरे भगवानलाई चाहिँ। किन देवाधिदेव? देवताहरूले बोलाउँदाखेरि चाहिँ नि तुरुन्तै दौडिने, हामी आउँदाखेरि चाहिँ नि पाल लामा लम्पसार परेर बच्चो बनेर सुतिरहने, ए हाम्रा स्वामी होइनौ। उम्बर को माने, देवताहरूकै तिमी स्वामी हौ। देवताहरू उपायान्तर पर हुन्। भगवान शङ्कर कहाँ गएर, ब्रह्मा कहाँ गएर, यस कहाँ गएर, उस कहाँ गएर, यसलाई भन्दै हुन्छ कि उसले सुन्दै हुन्थ्यो कि यज्ञ गर्ने हो कि के गर्ने हो, पयोव्रत गर्ने हो कि ढिका व्रत गर्ने हो कि भनेर उपायान्तर निष्ठा राखेर तिमीलाई प्राप्त गर्छन्। तिनीहरू भएको ठाउँमा तिमी दौडेर जान्छौ नि त्यहाँ। हामी उपायान्तर शून्य भएर आएका, तु यो माई भन्दा हामी परिशुद्ध भएर आएका, हामीसँग चाहिँ तिमी कुरै गर्दैनौ, बच्चो भएर बोल्न जान्दिनँ भनेर सुतिरहेका छौ, त्यही भएर तिमी हाम्रो स्वामी होइन। उम्बरको माने, तिमी देवताहरूकै स्वामी हो। हामीलाई कुनै प्रयोजन चाहिँदैन। देवताहरूको प्रयोजन के हो? शुम्भ मरोस्, निशुम्भ मरोस्, चण्ड मरोस्, प्रचण्ड मरोस्, अरू रावण मरोस्, कंस मरोस् भनेर प्रयोजनान्तरलाई हृदयमा राखेर आउने यी देवताहरूको लागि चाहिँ झटपट उठेर तुरुन्तै ल जाउँ न त क्षीराब्धि मथम न त भनेर क्षीर समुद्रको मन्थन गर्छौ। हामीले आउँदाखेरि चाहिँ सानो बच्चा भनेर सुत्दिन्छौ, तिमी हाम्रा स्वामी होइनौ। उम्बरको माने, तिमी उनीहरूकै स्वामी हो। देवाधिदेवा उरङ्गाद एडुन्दिराई, के गर्नु अब? त्यही पनि नसुतिकन सुतेर तिमीलाई बरु नागशयनमा शयन गर्दाखेरि त्यहाँ सुतिरहेको अवस्थामा उठाउन बरु सजिलो हुन्थ्यो होला। यहाँ यशोदा आमाको हातले थप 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 हानिरहेको अवस्थामा उहाँको के अरे लोरी सुनेर तिमी शयन गरेको अवस्थामा अनि हामीले कसरी तिमीलाई उठाउनु? उरङ्गाद, त्यही पनि नसुत, कृपा गरै हामी यत्र 5 लाख वडी आएकी छौँ, एडुन्दिराई तिमी उठ। उठ्नुहुन्न भगवान्, मस्त निदाइरहनु भएको छ। यशोदा आमा नि दङ्ग पर्नुभयो, मैले यसो हात हटाउने बित्तिकै च्या गरेर त्यहाँ गरिहाल्छ, रोइहाल्थ्यो। अहिले यत्री गोपीहरू आएर मैले पनि छोडिसक्दाखेरि पनि उठ्दैन, के नाटक हो कि साँच्चै? निदाकालाई उठाउन सकिन्छ, निदाको नाटक गर्नेलाई उठाउन सकिँदैन। नाटक गरेर गोदाम माझीले नि के गर्नुभयो, छोडिदिनु भयो। के गर्नुभयो? बोलिरहँदाखेरि सुतिरहन्छन्, बोल्न बन्द गरिदिनु पर्यो। प्रवचन हुन्जेल निदाउँछन् र प्रवचन बन्द हुने बित्तिकै उठिहाल्छन्। यो पनि हामी यत्रो बेरसम्म बोलिरहेछौँ, सुतिरहेछ, प्रवचन बन्द गरिदिनु पर्यो, यसमा बोल्न छोड्नु पर्यो अनि उठ्ला भनेर भगवान्सँग बोल्न छोडेर के गर्नुभयो? हो, नउठेको कारण बुझ्नुभएको। भगवान्सँग बलरामजी हुनुहुन्छ नि, बलरामजीलाई नपक्डुन्जेलसम्म उठ्नुहुन्न। दाजुलाई नउठाइकन भगवान् उठ्नुहुन्न। शेष त उहाँ पो हो त, भगवान्को नित्य परम अन्तरङ्ग किङ्कर त उहाँ त। हेर्नु अन्तरङ्ग पुग्दै हुनुहुन्छ। नन्दगोपालबाट यशोदा आचार्य भन्दा पनि अझ हाम्रो लागि प्राप्यको, आचार्य भन्दा पनि अझ हाम्रो लागि प्राप्य आचार्यका प्रिय हुन्। उहाँभन्दा पनि प्राप्यको त्यो प्रियका पनि प्रिय हुन्। उहाँको त छोरो हो नि त, यशोदाजीको त छोरै हो नि बलरामजी पनि दुवैजना हो। यशोदा भनेको रोहिणी पनि भनेर बुझ्नु पर्यो यहाँ। तर रोहिणीको मर्यादा यहाँ भन्दाखेरि सुहाउँदैन, वसुदेवको पत्नी भएको हुनाले एउटै बेडमा हुनुहुन्छ भनेर भन्न सुहाउँदैन नि, त्यही भएर मात्रै रोहिणी मिस हुनुभएको हो। होइन भनेदेखि रोहिणी, यशोदा, वसुदेव, नन्द बाबा, बलराम सबै उद्देश्य नै हो। यहाँ कसलाई पक्रिनु पर्ने रहेछ? आचार्यलाई, भगवान्लाई पक्रिनुभन्दा पहिले। होइन भने भगवान् सुता सुतै गरिदिनुहुन्छ। आचार्यलाई मात्र पक्रेर नआउने रहेछ, आचार्यका परम प्रियलाई पक्रिनु पर्ने रहेछ। उहाँलाई पनि पक्रेर नआउने रहेछ, आचार्यका परम प्रियका पनि परम प्रिय जो हुन् उनलाई पक्रिनु पर्ने रहेछ। बलरामजीलाई पक्रिनु पर्यो अरे। बलरामजीको चरण कस्तो छ? सेम्पोन कडलडी। पोन भनेको सुन, सन्धि भयो त तमिलमा सन्धि भएर सेम्पर कडलडी भएको। वास्तवमा शब्द चाहिँ के हो? सेम्पोन। सेम भनेको भर्खर तपाएको, भर्खर तपाए जस्तो उज्यालो सुनको कडा लगाउनु भएको छ आफ्नो चरणमा। कडा लगाउन मिल्छ त? कमरभन्दा मुनतिर सुन लगाउनु हुँदैन, अलक्षिण लाग्छ भनेर भन्छन् नि, धर्मशास्त्रले भनेको छ। कमर मुनतिर सुन लगाउनु हुँदैन। तर बलरामजीको कडा केले बनेको छ? सुनले तपाएको सुन बलरामजीको कडाको रूपमा बलरामजीको चरणमा छ अरे। सेम्पोन कडलडी लाउनु हुन्छ त? हुन्छ, अरूले नभए पनि बलरामजीले हुन्छ। त्यस्तो लक्षण, त्यो लक्षण, त्यस्तो लक्षण त कहाँ छ र? कस्तो लक्षण? देवकी आमाको गर्भमा 6-6 वटा सन्तान आउँदा सारा मरे, जन्मिने बित्तिकै मरे, एउटा दुष्टले आयो मार्दो। बलरामजीको चरण त्यो कोखमा पर्ने बित्तिकै अनि त्यो कोखमा को आयो त? देवकी सर्वदेवता। देवकी नै परम मङ्गलमयी भइने अरे। त्यत्रो अमङ्गलले ढाकिएकी देवकी, 6-6 वटा छोरा मर्ने देवकी, बलरामजीको चरण स्पर्श त्यो गर्भमा पर्ने बित्तिकै तारा मंगल की खान बनिन्, पुरा प्रभया जितान्तराम, आफ्नो प्रकाशले नै त्यो पुराका पुरा गर्भ, त्यो कारागृहको गर्भलाई नै प्रकाशित गरिदिनु भयो। त्यति मात्र होइन, कंसको हृदयलाई पनि प्रकाशमान गराइदिनु भयो। कसले? देवकी आमाले। कंसको मनमा आएछ, वरिपरि भएका असुरहरूले कंसलाई सल्लाह दिएछन्, देवकीको आठौँ गर्भ आयो, हेर न हेर्दैखेरि कस्तो चम्केकी छ, हो पक्का नारायण आयो, अहिले क्लोज गरिदियो नि देवकीलाई। नबजेगा बाँस, के अरे नरहेगा बाँस, नबजेगी बाँसुरी, देवकी नरहेदेखि त्यो बच्चो नै हुँदैन, अहिले मारिदियो। कंस अस्त्र उठाएर जाँदो रहेछ देवकीलाई मार्न भनेर। तर देवकीलाई देख्ने बित्तिकै मनमा सत्वगुणको उदय हुँदो रहेछ। अब चाहिँ भगवान हुनुहुन्छ नि भित्र, भगवानलाई धारण गरेको छ, आफ्नी बहिनीलाई मार्नुहुन्न। ए देवकी राम्रोसँग खाएकी छौ, के चाहिन्छ तिमीलाई? फोलिक एसिड आइरहेको छ, क्याल्सियम आइरहेको छ, आइरन पुगिरहेको छ भनेर भन्छ अरे। अझ त्यो किन त्यस्तो आएको बुद्धि भन्दा भगवान गर्भमा विराजमान हुनुहुन्छ। त्यस कारणले गर्दा देवकी त्यस्तो अमङ्गल धारण गरेकी देवकी बलरामजीको चरण पर्ने बित्तिकै कंसको पनि बुद्धिमा मङ्गल आउने गरी मङ्गलमय हुनुभयो देवकी। भनेपछि बलरामजीको त्यो चरणमा सुनको कडा नलाइदिए कहाँ लाउनु, कहाँ लाउनु? हाम्रो घाँटीमा लगाउनु, हामीले त्वाहोस् न त्वाहोस्, घाँटीमा नेकलेस भनेको छ, फना भनेको छ, ढिका भनेको छ, कसैलाई सुहाउने होइन, फेरि कसैलाई सुहाउने होइन।
घमण्ड आएर
घमण्ड आएर केही
नर्क जाने बाटो मात्रै, नर्क जाने बाटो घमण्ड आएर
के गर्ने, नर्क जाने बाटो अरे। हजुर सेम्पोर कडलली चेल्वा लक्ष्मी सम्पन्न, त्यही भएर तिमीसँग पो लक्ष्मी छ त, कैङ्कर्य लक्ष्मी तिमीसँग। भगवान जानुभन्दा पहिले दौडी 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 भोलि कृष्णले यो यतातिर जाने भनेको छ, यतातिर कृष्णलाई कुनै दुःख हुँदैन भनेर रातभरि कृष्ण सुत्दाखेरि दौडेर रातभरि त्यहाँ रेकी गरेर, रेकी गर्ने भन्छन् नि पुलिसले, त्यहाँ रेकी गरेर त्यो ठाउँलाई सही बनाएर कुनै असुरको यहाँ आपत छैन, आयो भने यो असुर यहाँबाट आउँछ, त्यसलाई यसरी क्लोज गर्नुपर्छ भनेर प्लान गर्ने एक्लै बलरामजी रातभरि दौडिनु भएको हुनाले न कृष्ण रामावतारमा सुत्नुभयो न कृष्णावतारमा सुत्नु भएको छ। त्यसरी चरण जङ्गलमा सञ्चार गर्ने भएको भएर चेम्पोर तरलरी चेल्वा लक्ष्मी सम्पन्न बलदेवा। बलरामजी जुरुक जुरुक्क उठ्नुभयो। यी गोपीहरूले भन्ने के चाहियो? उम्बियुम, हजुरको भाइ पनि, भाइलाई उठाउनु पर्यो, म सोधौँ भाइलाई उठाइदिउँ। नियुम, हजुर पनि उठ्नु पर्यो। उम्बियुम नियुम उरङ्गेल, हजुरहरू शयन गर्नु हुँदैन, हजुरहरू शयन गर्नु हुँदैन। हजुरले वेदले शास्त्रले भन्दैखेरि के भन्यो? य एष सुप्तेषु जागर्ति कामं कामं पुरुषो निर्मिमाणः। सारा जगत शयन गर्दाखेरि पनि साक्षी बनी जागृत भएर विराजमान हुने परमात्मा तत्व हजुर र हजुरको भाइ त हो नि, हजुरहरू दुईजना त हो नि। सारा जगत प्रलय हुँदाखेरि अन्तिममा शेष बाँकी रहनेको हजुर र हजुरमा भएको भगवान त हो नि। हजुरकै नाम शेष हो, शेष नामै अन्तिममा सारा सकिँदाखेरि बच्नेको हजुर हो, शेष हो। आचार्य र भगवान अन्तिममा रहने उहाँ नै हो अन्तिममा। र हजुरले र हजुर भगवानले शयन गर्नु हुँदैन। हामी जतिसुकै निदाए पनि हजुरहरूले शयन गर्नु हुँदैन। हजुरहरूले ड्राइभर निदाएर भयो र ड्राइभरले हामीलाई पुऱ्याउँछ, पछाडि प्यासेन्जर जति निदाए पनि भयो, गाडी चलाउने ड्राइभर निदाएर भयो भएन नि।
त्रिशुली आइसक्छ।
त्यसै हजुर उरङ्गेल, हजुरहरू शयन गर्नु हुँदैन। त्यहाँ भन्दाखेरि एकजना स्वामीजी कति रसिलो कुरो गर्नुहुन्थ्यो, पोहोर पनि भनेको थियो, आज पनि भनौँ, कुरो रसिलो भएको हुनाले। उठेन कोही उठेन भने के गर्नु अरे? घचघच्याउनु पर्छ। कोही उठेन भने के गर्नुपर्छ? घचघच घचघच घचघच्याउनु पर्छ। घचघचाएर नै उठेन भने के गरिदिनु अरे? त्यो सुतिरहेको डसनालाई च्याप्प समातेर सराक्क तानिदिनु अरे, खाटै तानिदिनु अरे, बेसकन डङरङ उठ्नु परिहाल्छ। भगवान् कसो गरी नै उठ्न मान्नु भएन, निदाको नाटक गरिरहनु पर्छ। यी नाटक गर्नेलाई के गर्नुपर्छ? खाट तानिदिनुपर्छ अरे। भगवान्को खाटको आदिशेष बलरामजी, बलरामलाई उठाउँछु तानिदिन्छु, अनिखेरि कसरी सुत्ला भनेर अनि बलरामलाई उठाउनु भयो। उरङ्गेल भन्ने बित्तिकै भगवान्, यशोदा, नन्दबाबा, बलराम यी चारैजना उठे जस्तो गर्नुभयो। भगवान्ले आँखा खोल्नुभयो, भगवान् भाटामा आओ भनेर भन्नुभयो। अब के हुन्छ भन्ने कुरो भोलि हेरौँला। भोलि विचित्रै, भोलि त विचित्रै हुन्छ। त्यो विचित्रको अनुभव गर्नको लागि सबैजना आउनुहोला। आज यहीँ विश्राम लिउँ। श्रीमते रम्यजामातृ मुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात् नित्यश्रीर्नित्यमङ्गलम्।